हुने बेलासम्म चाहिँ घुँडासुँडा नदुख्ने, ढाड नदुख्ने, सुगर प्रेसर नहुने, होइन? फिटनेस भनेपछि मान्छेहरूले चाहिँ हुन्छ नि, ओ म बिहान उठ्छु, म यो खान्छु, म योगर्ट, किवी, ब्लुबेरिज, यान त्यान, होइन? स्यामसङमा मैले काम नगरेको भए चाहिँ I don't think म यहाँ जहाँ छु नि, त्यो स्किल्स मेरो बिल्डअप हुँदैन जस्तो लाग्छ।
हेलो एन्ड नमस्ते। आज अब मैले इन्ट्रोडक्सन दिनु पर्दाखेरि चाहिँ a friend whom I never met भन्दाखेरि हुन्छ, होइन? किनभने we have seen each other, we have came across each other, तर एक्ज्याक्टली थाहा थिएन म त्यही हो, उहाँ त्यही हो भनेर, होइन? He's kind of a pretty big deal fitness कोचको है, फिटनेसको स्पेसली हाम्रो नेपालिज कम्युनिटीमा। अनि he is a passionate fitness coach who has been transforming lives with his own way of teaching अनि मोटिभेसनलको कुराहरूले गरेर, होइन? अनि एकदम सरल भाषामा क्लाइन्टलाई कसरी के भन्दाखेरि चाहिँ उनीहरूले बुझ्छन् र उनीहरूको निड्स के हो यसरी बुझेर चाहिँ एउटा कस्टमाइज गरेर प्लान बनाएर चाहिँ weight loss, fat loss, healthy हुने, हेल्दी लाइफस्टाइल कसरी जिउने, होइन, हो त्यस्तो सिकाउनुहुन्छ उहाँले है। सो म धेरै बोल्नुभन्दा पनि let's welcome Mister Sandesh Bika.
Thank you so much. Thank you so much, Saroj bro. Thank you so much for inviting me. होइन, so like this is like a really great opportunity to like say things in like descriptive way भनेर भनौँ न, होइन? टिकटकमा त हामीले जम्मा त्यो चाहिँ नि लाइक 1 मिनटको भिडियो, 30 सेकेन्डको भिडियो, त्यसमा सर्टेन कुरा गर्न सकिन्छ, तर you can't explain everything, होइन? But this is a really great opportunity to sort of explain things in a more detailed way, होइन? So thank you so much त्यसको लागि।
Thanks for accepting. यो एकदम सर्ट पिरियडमा हाम्रो भयो, होइन?
एकदमै short
We have been talking for quite few months अनि मिलेकै थिएन, कहाँबाट मिल्यो, यस्तै हुन्छ क्या मिल्ने भनेको।
ए, जुरेपछि जुरिहाल्छ।
जुरेपछि जुलिहाल्छ, होइन? अनि हाम्रो यो अब फिटनेसकै सिधै डाइभ गरौँ, धेरै कुरा नगरिकन, होइन? अनि कहाँबाट यो फिटनेसको प्यासन हो कि यो, like how did you start?
So म जब स्कुलमा थिएँ नि, होइन, I was always a skinny kid के, होइन, स्किनी किड। अनि त्यहाँबाट I like म चाहिँ हुन्छ नि त्यो फेस पनि नमिलेको, कपाल नमिलेको, त्यो हुन्छ नि, भगवान्ले मलाई कुनै पनि पार्टबाट मलाई चाहिँ राम्रो बनाए जस्तो मलाई लाग्थेन है। अनि त्यहाँबाट मैले एउटा मुभी हेरेँ कि एक दिन, होइन? सो त्यो मुभीको नाम थियो नेबर्स भन्ने मुभी थियो। अनि त्यहाँबाट त्यहाँ चाहिँ त्यसमा चाहिँ एउटा एक्टर ज्याक एफ्रोन भन्ने थियो क्या। अनि त्यसमा चाहिँ ऊ ठ्याक्क कलेज किड थियो क्या है। अनि त्यतिखेर म पनि ठ्याक्क I think 11 कि 12मा म ए लेभल गरेको थिएँ। त्यतिखेर म 11 12 त्यस्तै कतिमा थिएँ। अनि त्यहाँबाट अब जहाँ पनि लाइक तपाईँले हेर्नुभयो भने जहाँ पनि अब फिटनेस भन्ने चाहिँ कसरी ठुलो बाइसेप बनाउने, कसरी ठुलो ट्राइसेप बनाउने, त्यो जहाँ त्यो बडी बिल्डर टाइपको के। तर मलाई त्यस्तो कहिले पनि मन परेन कि। मलाई चाहिँ चट्ट त्यो ज्याक एफ्रोन टाइपको एउटा कलेज किड, होइन, फिट हेल्थी टाइपको, होइन, एउटा कपडा लगाउँदा चट्ट राम्रो देखियोस्, मलाई त्यस्तो मन पर्थ्यो कि। अनि बिस्तारै मैले चाहिँ रिसर्च गर्दै गएपछि ए लाइक बच्चादेखि जे कुरा मलाई चाहिँ कहिले पनि मेरो कन्ट्रोलमा थिएन, मेरो फेस, मेरो आर्म्स, होइन, मेरो सबै कुरा, त्यो त मैले यहाँ मनलाई मैले यहाँ बढाउन सक्दो रहेछु, यहाँ घटाउन सक्दो रहेछु, होइन, मेरो कन्ट्रोलमा रहेछ नि त त्यो कुरा। त्यो थाहा भएपछि चाहिँ त्यसपछि म चाहिँ फिटनेसमा लाग्न थालेँ त्यसपछि चाहिँ, होइन? र I think अब यो टिकटक सिकटक गर्नुको वान अफ the reason चाहिँ के थियो भने जहाँ हेरे पनि ओके हेल्दी खानुपर्छ, त्यो फ्यान्सी खाएको जस्तो, होइन, त्यो बिहान उठेर योगर्ट यान त्यान यताउता त्यो हेर्दा नि पुरा एकदम हुन्छ नि फ्यान्सी टाइपको हेल्दी खाना क्या, होइन?
फाइभ स्टार होटलबाट ल्याइदिए जस्तो।
त्यही त, होइन, पुरा स्यालेड खायो, ह्यान खायो, होइन? तर मैले every day like normal हाम्रो नेपाली मान्छेहरूले खाने जे खाने त्यही खाएर गरेर आएको थिएँ। अनि it doesn't have to be that hard जस्तो मलाई फिल भयो कि, होइन? अनि त्यसपछि चाहिँ let's go for it. सबै मान्छेलाई बडी बिल्डर जस्तो ज्यान चाहिएको छैन। एउटा एभरेज चाहिँ तपाईँको चाहिँ मिड थर्टिजमा भएको मान्छेलाई चाहिँ he just wants to be fit and healthy ताकि he can spend more time with his children, होइन? पछि बच्चाले चाहिँ नि "Daddy, let's go out and play" भन्दाखेरि चाहिँ उसलाई ज्यान थाकेको जस्तो फिल नहोस्, होइन? That's all they want. Like they don't want big body builder, big muscles, उनीहरूलाई चाहिएको छैन, होइन? सो म चाहिँ those are the people that I wanna help के, होइन? ए पुरा म यस्तो बडी बनाउँछु यहाँ त्यहाँ भन्दा त्यो नि ठिक छ, that's not bad, होइन? तर एउटा एभरेज मान्छेलाई एउटा एभरेज ज्यान चाहिएको हुन्छ नि, होइन? I think that's the key audience that I am speaking to जस्तो लाग्छ मलाई चाहिँ।
होइन, सही हो त्यो, किनभने बडी बिल्डिङ त्यही त धेरै कुरा हुन्छ क्या। अब फिटनेस भन्ने बित्तिकै बडी बिल्डिङ भनेको एउटा डिफ्रेन्ट पार्ट हो भइहाल्यो, होइन? अब फिटनेस फिट हुनु कुरा सबैभन्दा इम्पोर्टेन्ट हो नि त। At the end of the day पछि हामी 50s 60sमा जाउँला अरे, there might be the हामी जहाँबाट आएको, जस्तो काम गरिरहेछ, हाम्रो स्लिप वर्क लाइफ ब्यालेन्सको त ल्याङै छ नि त यहाँ त।
एक्ज्याक्टली। त्यही माथि हामी अब अस्ट्रेलियामा छौँ, हामी अब लाइक काम हुन्छ होइन, अस्ट्रेलिया होस् नेपालमा होस् डजन्ट म्याटर होइन, सबैजनाको एउटा लाइफ हुन्छ नि त होइन। सबैजनालाई चाहिँ सबैजनाको खाने तरिका छुट्टै हुन्छ, सबै छुट्टै हुन्छ। तर एज अ हामी नेपाली मेन भनेको दाल भात खाइन्छ हामीले होइन। सो दाल भात खाने मान्छेलाई चाहिँ अब दाल भात नखाइकन अब तपाईँ एभ्री डे तपाईँ दुईवटा रोटी खाएर सुत्नु भनेर भन्नु त मिलेन, होइन।
मिल्दैन
बरु दाल भात खाएरै गरौँ न, किनभने दाल भात खाने हामीले त लङ टाइमसम्म खान सक्छौँ नि त। अब मान्छेले के गर्छ, मान्छेले डायट गर्छन् होइन। अब ए ठिक छ, अबदेखि म राति भात नखाइकन सुत्छु भनेर भन्छ है, भात नखाइकन सुत्यो अरे वेट घट्छ, नघट्ने होइन, वेट घट्छ है, तर कहिलेसम्म राति भात नखाइकन सुत्ने होइन? 3 महिनासम्म भात नखाइकन सुत्यो होला, वेट घट्यो अरे मानौँ होइन, 3 महिनामा मान्छेले चाहिँ 10 केजी घटायो अरे, तर फेरि अब चाहिँ अब भात खान सुरु गरिदिएला, त्यसपछि त फेरि ब्याक आइहाल्छ।
ब्याक, राइट।
त्यो वेट घटाएको मतलब के भयो त नि होइन? त्यही भएर म चाहिँ के भन्छु भने एउटा सस्टेनेबल तरिकाले गर्नु पऱ्यो कि। जस्ट म वेट घट्नु ठुलो कुरा होइन कि, वेट त भात खान छोड्दै घटिहाल्छ होइन, तर यस्तो तरिकाले घटाउनु पऱ्यो जुन चाहिँ सस्टेनेबल होस्, आफूले लङ टर्मसम्म गर्न सकोस्, त्यो चाहिँ इम्पोर्टेन्ट हो जस्तो लाग्छ मलाई।
फास्टिङ गर्दाखेरि होइन, 1-2 दिन फास्टिङ गर अथवा वाटर फास्ट मात्र गर, वेट त घटिहाल्छ नि।
एक्ज्याक्टली।
वेट मात्र, वेट घटाउनु मात्र ठुलो कुरो
होइन, राइट तरिकाले गर्नु चाहिँ ठुलो कुरा हो क्या। हो।
अनि अब एक्ज्याक्टली राइट तरिकाले कसरी घटाउने, will continue that होइन। अनि हाम्रो अस्ट्रेलियाको अब अस्ट्रेलिया मुभ कहिले भयो, कस्तो रह्यो त अहिलेसम्मको एक्सपिरियन्स?
डेफिनेटली। मलाई चाहिँ लाइक मेरो अस्ट्रेलियाको जर्नी मलाई एकदमै एक्साइटिङ लाग्छ मलाई चाहिँ होइन। लाइक म चाहिँ पहिल्यैदेखि लाइक मैले पहिल्यैदेखि एकदम लाइक हलिउड मुभिजहरू हेर्थेँ, अनि जहिले पनि मलाई त्यो एउटा हुन्छ नि एउटा वेस्टर्न लाइफस्टाइल मलाई एकदम मजा लाग्थ्यो कि होइन। मान्छेहरू जेनरली विदेश आएको चाहिँ नि ओहो चाहिँ नेपालमा के गर्न सकिएन या चाहिँ नि काम भएन त भन्छन् होइन, तर मलाई चाहिँ त्योभन्दा पनि जस्ट एउटा हुन्छ नि एउटा western lifestyle I always like it होइन। अनि त्यहाँबाट 2017मा चाहिँ म यहाँ आएँ। अनि यहाँ आउने बित्तिकै चाहिँ कस्तो भयो भने अस्ट्रेलिया त आयो, म रकडेलमा बस्थेँ क्या होइन। अब if you don't know, Rockdale भनेको चाहिँ अस्ट्रेलियाको स्पेसली सिडनीको चाहिँ नेपालीहरू भएको ठाउँ हो, हो एक्ज्याक्टली है।
नयाँ बानेश्वर भन्दा
आएँ, एक हप्ता भइसक्यो इङ्ग्लिस बोल्न पाएको छैन कि म त होइन। अब अस्ट्रेलिया आएको छु, यसो चाहिँ नि कुहिरेहरू भेटोस् होइन, अब यङ मान्छे अलिकति हल्का अब हुन्छ नि होइन, केटीहरू भेट्ने ध्यान ध्यान भन्ने त्यो हुन्छ नि त अब यङ मान्छेको लागि। I was only I think 20 at the time होइन, तर लाइक आयो एक हप्ता भइसक्यो कोही कुहिरे भेटेकै छैन। रकडेलमा बस्यो होइन, अब पसल कुहिरेको भयो भने गयो काम गऱ्यो नेपाली होइन, म इङ्ग्लिस बोल्नै पाएको छैन क्या। सो मैले के गर्थेँ भने म पार्कमा जान्थेँ है, बुढाबुढीहरू हुन्छ नि उनीहरूसँग कुरा गर्थेँ क्या म होइन। र किनभने जस्ट आफ्नो इङ्ग्लिस राम्रो बनाउनको लागि होइन, उनीहरूसँग बोल्ने मान्छे कोही पनि छैन र there patient होइन। सो जस्ट म जान्थेँ, कुराहरू गर्थेँ, अनि त्यहाँबाट हुन्छ नि आफ्नो इङ्ग्लिस पनि राम्रो भइरहेको छ होइन। किनभने अभियसली अब हुन्छ नि in Rome do as the Romans do भनेर भन्छ नि, जस्तो देश अब त्यही अनुसार आफ्नो इङ्ग्लिस राम्रो भयो भने पो you have opportunities होइन, त्यस्तो लाग्थ्यो मलाई चाहिँ।
त्यही त। अनि रकडेलबाट काम खोज्न कतिको गाह्रो हुन्थ्यो?
काम खोज्न साँच्चीकै भन्यो भने मलाई त्यस्तो गाह्रो लागेन है होइन, किनभने लाइक I think पहिल्यैदेखि I was kind of like a go getter जस्तो लाग्छ होइन। मान्छेहरूले चाहिँ लाइक दाइ मलाई काम मिलाइदिनु न, दाइ मलाई काम मिलाइदिनु न, त्यो भनेको त्योभन्दा पनि मलाई कस्तो काम गर्न मन लागेको छ भन्ने कुरा हो कि होइन। म आएको एक हप्तामै केटाहरू चाहिँ काम गर्न थाले, मसँग आएको केटाहरू होइन। म चाहिँ होइन, म त कहाँ अब लाइक नेपालमा अब ड्याडीको सुन पसल छ होइन, बच्चैदेखि चाहिँ नि सुन पैसा खेलाएर हुर्केको मान्छे होइन, अब केही न केही गर्छु भन्ने हुन्थ्यो नि त। अब यहाँ आएर चाहिँ अब मलाई चाहिँ I want to do something जसले चाहिँ मलाई पैसा कमाउनु भन्दा पनि मलाई चाहिँ स्किल्सहरू सिक्नको लागि हेल्प गरोस् होइन। सो सबै केटाहरू काम सुरु गर्न थालिसके, मैले चाहिँ राम्रो काम केही गर्छु भनेर मैले चाहिँ काम गरेको थिइनँ होइन। अनि सबै केटाहरूले चाहिँ ए सन्देश ठुल्ठुलो कुरा मात्र गर्छ, गर्ने चाहिँ केही नै होइन भनेर भन्थे केटाहरूले। अनि त्यहाँबाट अनि एक दिन म क्लिनिङ गर्न गएँ है। अनि क्लिनिङ गर्न जाँदाखेरि चाहिँ त्यो दाइले चाहिँ के अरे यो त्यो कस्तो थियो, त्यो अपार्टमेन्ट क्लिनिङ थियो। अनि त्यहाँबाट हिजो राति त्यहाँ पार्टी भएको होइन, अनि आज हामीले बिहान क्लिनिङ गर्नुपर्ने होइन। अनि त्यहाँबाट क्लिनिङ गर्न गएको, अनि त्यहाँबाट अनि त्यो दाइले चाहिँ भाइ तिमी टोइलेट सफा गर, म चाहिँ यता किचन सफा गर्छु भनेर भन्नुभयो दाइले होइन। अनि त्यहाँबाट गएँ टोइलेटमा, अनि यसो टोइलेट हेरेको है, अनि यस्तो के लाइक कहाँ लाइक नेपालमा सुन पैसा खेलाएर हुर्केको मान्छे को चाहिँ यहाँ आएर यो गर्छ जस्तो लाग्यो क्या मलाई त है। अनि त्यहाँबाट हिजो राति यहाँ पार्टी भएको रहेछ, अनि हामीले आज बिहान सफा गर्नु, म त यहाँ पार्टी गर्न आएको मान्छे पो हो त होइन, म त हिजो राति जो पार्टी गरेँ यहाँ त्यो मान्छेहरूले, म त्यो गर्नु पो आएको हो त, म कहाँ भोलिपल्ट सफा गर्न आएको हो त होइन। अस्ट्रेलिया एउटा सोच लिएर आएको हो नि त। अनि मलाई चाहिँ that was not acceptable होइन। सो दाइ बरु तपाईँ टोइलेट गर्नु, म किचन गर्छु भनेर अनि मैले चाहिँ किचन गरेँ, अनि त्यो दाइले टोइलेट गर्नुभयो है।
म के
अनि त्यसपछि म एक दिन चाहिँ एउटा साथीले मलाई सिटीमा बोलायो क्या, सिटीमा बोलायो। अनि सिटीमा बोलाएपछि चाहिँ म ट्रेन स्टेसनबाट निस्केँ। अब लाइक त्यो टाउन हल स्टेसनको लाइक छुट्टै छुट्टै एक्जिटहरू छ नि त, अब कताबाट निस्केँ मलाई थाहा भएन, अब फर्स्ट टाइम आउँदाखेरि है। अनि म कहाँबाट निस्केँ मलाई थाहा भएन, म सिटीमा हराएँ क्या म होइन, म कम्प्लिटली हराएँ। अनि हराएपछि हिँड्दा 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 चाहिँ के अरे मैले चाहिँ एउटा स्यामसङ स्टोर देखेँ कि मैले है। अनि त्यहाँबाट चाहिँ अनि like I was quite intrigued होइन। अनि त्यसपछि चाहिँ पछि हेर्दा हेर्दा त्योभन्दा पनि म तपाईँलाई अर्को एउटा I will come back to that है। सो म कलेज गएँ। कलेज गएपछि चाहिँ त्यहाँ अब हामी अब नेपालमा त कपी सपी सबै कुरा हुन्छ नि त होइन। अनि त्यहाँबाट चट्ट गएँ, अनि त्यहाँबाट म पहिला रुममा गएको थिएँ, म चट्ट कपी सपी राखेर म चाहिँ ओके गुड बोय तरिकाको होइन त्यसरी म बसेँ है। पछि बिस्तारै क्लास फिलअप हुँदै गयो, अनि पछि सबैजनाको ल्यापटप छ है। अनि मम्मीले मलाई पैसा त पठाउनु भएको थियो चाहिँ ल्यापटप किन्ने भनेर, तर अब यहाँ आएपछि अब ओहो एक्सपेन्सिभ हुँदो रहेछ होइन, आउने बित्तिकै 400-500, अब त्यतिखेर त ओहो यत्रो पैसा भन्ने हुन्छ नेपालीमा कन्भर्ट गर्ने हुन्छ नि त।
नेपालीमा कन्भर्ट हुन्छ।
अनि हो यत्रो पैसा गयो जस्तो लाग्छ, सो ओहो पैसा चाहिँदो रहेछ भनेर मैले पैसा हल्का सेभिङ गर्दै थिएँ कि मैले मम्मीले पठाएको पैसा चाहिँ ल्यापटप नकिनेर यहीँ खर्च गर्नु पर्दो रहेछ भनेर। तर त्यो देखेपछि अब सबैजना क्लासमा आएँ, ल्यापटप स्यापटप सबै निकालेँ, ओहो ल्यापटप भन्ने कुरा त चाहिँदो रहेछ भन्ने भयो। त्यसपछि म ल्यापटप किन्नको लागि त्यतिखेर अब यसो मान्छेहरूलाई सोद्धा जेबी हाइफाईमा पाइन्छ भन्ने कुरा भयो। जेबी हाइफाई गएँ। जेबी हाइफाई गएपछि त्यहाँ एउटा केटा थियो कि होइन, अनि त्यसले चाहिँ मलाई ल्यापटपहरू देखायो कि है। देखाउँदाखेरि चाहिँ त्यसले चाहिँ हात सात चलाएको तरिका होइन, अनि चट्ट त्यसले जेबी हाइफाईको टी सर्ट त्यसको घाँटीमा त्यो हुन्छ नि आफ्नो त्यो कार्ड हुन्छ नि त्यसको नामको ल्यानियर्ड होइन, अनि त्यहाँबाट चाहिँ लाइक त्यसको कपाल त्यसले लगाएको जुत्ता लाइक सबै मलाई दामी लाग्यो क्या मलाई हुन्छ नि, ओहो यार यस्तै काम गर्न पाए हुन्थ्यो जस्तो मलाई फिल भयो क्या।
लेनियर्ड।
अनि पहिल्यैदेखि अब ड्याडीको पसल, अनि पसलमा धेरै मान्छेहरू भेट हुन्छन् क्या होइन। सो मलाई चाहिँ यस्तो भित्रभन्दा नि बाहिर काम गऱ्यो भने धेरै मान्छेहरू भेट हुन्छ र अभियसली जति भन्छ नि your network is your net worth भनेर भन्छ नि, मान्छेहरू चिन्यो मान्छेहरू भेट भयो भने पो अपर्च्युनिटी पाइन्छ त। अनि मलाई चाहिँ ओहो यस्तै काम गरौँ जस्तो लाग्यो क्या मलाई है। अनि मैले जताततै मैले एप्लाई गरेँ है। मैले चाहिँ अफिस वर्क्समा एप्लाई गरेँ, मैले जेबी हाइफाईमा एप्लाई गरेँ, स्यामसङमा एप्लाई गरेँ। मैले एप्पलमा चाहिँ एप्लाई गरिनँ, किन भन्दाखेरि अरू सबै ठाउँमा रेजुमे मात्रै एप्लाई गरे हुन्थ्यो, तर एप्पलले चाहिँ कभर लेटर पनि माग्थ्यो होइन। अनि like I couldn't be bothered होइन कभर लेटर लेख्नको लागि चाहिँ। अनि गर्दा गर्दा अनि 4-5 वटा इन्टरभ्यू भयो। अरू सबै केटाहरू आउने बित्तिकै एक महिना जतिमा काम गर्न सुरु गर्थेँ। म चाहिँ होइन, म चाहिँ like I wanna do something good होइन, like something where I can learn भनेर पछि अनि स्यामसङमा मैले काम पाएँ। त्यसपछि it was really good होइन, like I met so many people होइन, I learn so much है। यदि स्यामसङमा मैले काम नगरेको भए चाहिँ I don't think म यहाँ जहाँ छु नि त्यो स्किल्स मेरो बिल्डअप हुँदैन जस्तो लाग्छ। अब टिकटकमा नि मान्छेहरूले मलाई ओहो लाइक हुन्छ नि तपाईँले कस्तो राम्रोसँग बुझाउनुहुन्छ यताउता भनेर भन्छन् नि होइन। So it all came from that retail के, मान्छेहरूलाई एक्सप्लेन गर्नु पऱ्यो नि त होइन। सो I think
जस्तो पनि मान्छे आउँछ अरे त्यहाँ त होइन।
एक्ज्याक्टली होइन, लाइक हुन्छ नि लाइक एकदम बच्चादेखि बुढो होइन, गरिबदेखि धनी, एकदम नर्मल मान्छेदेखि सेलिब्रिटी होइन, एभ्री वान के होइन। So it was so good.
त्यही त, तिनीहरूको टेलर कस्तो चाहिएको, के चाहिएको, के चाहिएको हो होइन। अब त्यसको भित्र कति अब स्पेसिफिक टेक्निकल टर्महरू हुन्छ, त्यसलाई अब लेमेन टर्ममा भन्नु पऱ्यो होइन।
Exactly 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 होइन,
कस्टमर सर्भिस मैले पहिले पनि भनेको थिएँ अरूमा, कस्टमर सर्भिस जुन गरिन्छ नि होइन, स्पेसली चाहिँ अब केही कुराको बारेमा इन्फर्मेसन दिने खालको कस्टमर सर्भिस क्या।
एक्ज्याक्टली
कस्टमर सर्भिस ओभरअल एकदम राम्रो जब हो। मान्छेको स्किल, कन्फिडेन्स, बोल्न सक्ने क्या।
एक्ज्याक्टली
हामी त नेपालबाट आएको, नेपाली बोलिन्छ नि त धेरै।
ओ ओ
अनि त्यो तर अब स्पेसली सेल्समा जुन कस्टमर सर्भिस गरिन्छ नि, त्यसले चाहिँ मान्छेको त्यो भित्रको कन्फिडेन्स चाहिँ
ओ नेक्स्ट लेभल क्या। मेरो ब्रो साथीहरू पनि छन् होइन, साथीहरू पनि छन्, उनीहरू चाहिँ अहिलेसम्म त्यो भित्रै बसेर गर्ने खालको काम गरेछन्, अब 7-8 वर्ष भइसक्यो होइन। अनि त्यहाँबाट कहिलेकाहीँ चाहिँ अब हामी मानौँ न टी सर्टहरू किन्न गयो अरे होइन, अब मानौँ चाहिँ मिडियम छ, उसलाई लार्ज चाहिन्छ भने होइन, सन्देश यो सोधिदेऊ न भनेर भन्छन् के। अरे यार तिमी 8 वर्ष भयो तिमी अस्ट्रेलिया बसेको, तिमीलाई त्यो जब त्यो टी सर्ट एउटा साइज अफ सोध्नको लागि तिमीलाई गाह्रो लाग्छ भने तिमी के गर्दैछौ क्या यहाँ?
त्यो हुन्छ हुन्छ, लाइक it's just They are way too comfortable where they are, होइन?
होइन? एक्ज्याक्टली, होइन, they want good things, होइन, they're nice people, होइन, but at the same time अलिकति like you have to like कसो get out of yourself जस्तो लाग्छ कि मलाई, होइन? सो
निस्किनु पनि पऱ्यो नि त, बाहिर कुरा गर्नु पऱ्यो।
अभियसली।
अनि यो अघि हामीले अफ एयर त कुरा गरेको थियो, तर अब यो फिटनेस चाहिँ यो जिम गर्ने चाहिँ उयो नेपालदेखि नै सुरु भएको होइन?
एक्ज्याक्टली, नेपालदेखि नै सुरु भयो। लाइक यहाँ अस्ट्रेलिया आउनुभन्दा मैले 6 महिना अगाडि सुरु गरेँ, होइन? अनि त्यसपछि 6 महिनामै मैले चाहिँ एउटा डिफ्रेन्स देखेँ कि मैले, होइन? अनि त्यहाँबाट ओहो यार, हुन्छ नि, गऱ्यो भने त हुँदो रहेछ भन्ने जस्तो भयो क्या। त्यो मात्रै नभइकन म अब अर्को एउटा कुरा भन्छु, होइन? सो म यो फिटनेसमा म कसरी पनि लाग्यो भने मलाई एउटा कस्तो एउटा सेन्स मलाई कस्तो फिल भयो भने, अरे यार, हाम्रो बडी कस्तो हाम्रो कन्ट्रोलमा रहेछ जस्तो मलाई फिल भयो क्या, होइन? एउटा कुरा त मैले भने नि, बच्चादेखि लाइक अपियरेन्स ह्यान त्यान यताउता नमिलेको, एउटा कुरा त ज्यान हल्का बनेको थियो, आफ्नो ठाउँमा छ है। तर अरू कुरा के भने अस्ट्रेलिया आउनुभन्दा चाहिँ ठ्याक्क 2 हप्ता अगाडि मलाई पाइल्स भयो क्या, होइन? पाइल्स भयो, होइन? अनि त्यसपछि अब अस्ट्रेलिया जाँदैछु 2 हप्तामा है, कसरी यसलाई फिक्स गरौँ भन्ने भयो नि त। अनि त्यसपछि डक्टरकोमा गएँ। डक्टरमा गएपछि डक्टरले होइन अपरेसन गरेर काटेर फाल्नुपर्छ भनेर भन्यो, होइन? अब अस्ट्रेलिया जाने मान्छे फ्लाइटमा, होइन, त्यहाँ घाउ लिएर जाने त होइन, त्यहाँ घाउ लिएर जाने कुरा त भएन।
त्यही त। भएन।
गएपछि कामसाम गर्नुपर्छ, फेरि त्यो हिल होला नहोला, त्यो like lot of different things, होइन? फर्स्ट टाइम म चाहिँ अब ओभरसिज जाँदैछु, होइन? Like it's a big thing नि त है। अनि त्यहाँबाट 6 महिना जिम गरेर चाहिँ मलाई एउटा सेन्स के बसिसकेको थियो भने लाइक हाम्रो body is so much in our control र जस्तो बनाउन खोज्यो त्यस्तै बन्छ भन्ने एउटा थाहा भइसकेको थियो है। त्यसपछि ओके, लाइक यदि मैले चाहिँ होइन मेरो आर्म्स ठुलो सानो बनाउन सक्छु भने त्यहाँ अब जुन एउटा त्यो गिर्खो जस्तो निस्केको हुन्छ, होइन, सानो त्यो डल्लो जस्तो निस्केको हुन्छ, त्यसलाई पनि मेबी मैले केही न केही गरेर त मैले रिड्युस गर्न सक्छु होला नि त, कम्प्लिटली न जस्तो रिड्युस गर्न सक्छु होला नि त भनेर मैले धेरै कुराहरू ट्राई गरेँ कि मैले, होइन? रिसर्च गर्ने या यो खाने त्यो खाने यसरी यो ह्यान त्यहाँ धेरै कुरा ट्राई गरेँ। अनि आखिर त्यो मैले नै नेचुरली, मलाई डक्टर अपरेसन गर्नुपर्छ भन्दा मैले नेचुरली त्यसलाई ठिक पनि गरेँ कि मैले, होइन? त्यसपछि झन् मलाई एउटा कन्फिडेन्स आयो कि ओहो यार, खाना, एक्सर्साइज, लाइक स्लिप, तपाईँको डेली लाइफस्टाइलले like we can make so much difference in our body के है। र it doesn't have to be fancy.
Right, exactly.
It doesn't have to be fancy, होइन? हामीलाई बडीलाई चाहिने भनेको चाहिँ नि प्रोटिन, फ्याट्स, कार्ब्स, होइन? अब लाइक मेबी अब लाइक जिङ्क, म्याग्नेसियम, पोटेसियम यस्तो यस्तोहरू पनि चाहिन्छ, होइन? प्रोटिन, फ्याट्स, कार्ब्स भनेको हाम्रो नेपाली दाल भातमा छ, होइन? भात, दाल, तरकारी, मासु, that's it, होइन? अब यस्तो हामीलाई केही अब लाइक जिङ्क, म्याग्नेसियम यस्तोहरू चाहियो भने चाहिँ अब हामीले तरकारी, स्पेसिफिक तरकारीहरूमा हुन्छ त्यो, होइन? त्यसरी चाहिँ like you can make so much changes के, होइन?
हाम्रो नेपाली डाइट त धेरै राम्रो छ क्या, जस्ट जस्ट मिसयुज भएको हो क्या यो कुरा।
धेरै राम्रो छ नि।
किन भन्दा कार्ब के अरे सुगर एडिक्टिभ हुन्छ अनि ग्लाइकेमिक इन्डेक्स हाई भएको खानेकुरा खाने बानी परेको हुन्छ। पहिले पहिले अब नर्मली नेपाल भनेको फार्म गर्ने होइन, कोदालो चलाउने मान्छे, they are burning way more calorie than they are intake भन्दा त बर्न बढी छ नि त।
हो, एक्ज्याक्टली।
त्यो रिक्सा कुदाउनेले खाँदैन होला, त्यो ब्रिक गर्नेले खाँदैन होला। Look at the muscle, हाम्रो भन्दा डबल खान्छन्। अझ भात र प्याज मात्र खाइरहेको हुन्छ।
हो, एक्ज्याक्टली।
तिनीहरूको बडी हेरौँ त।
एक्ज्याक्टली, तिनीहरूले खान्छन् होइन, तर अब like this is a really good segue क्या, होइन? तपाईँले लाइक जुन त्यो पहिला पहिला खेतमा काम गर्ने कुरा गर्नुभयो नि, पहिला पहिला अब के हुन्थ्यो भने मान्छे बिहान उठ्यो, होइन, अनि त्यहाँबाट चाहिँ 10 बजीतिर खाना खायो, अनि त्यहाँबाट खेतमा काम गर्न गयो, एनर्जी चाहिन्छ दिनभरि, मजाले भात खायो गयो। अहिलेको मान्छेलाई त्यो गर्नु पर्दैन नि त, होइन?
पर्दैन।
10-11 बजी हामीले खाना पनि किन खान्छौँ? 12 बिहान 8 बजे चाहिँ ब्रेकफास्ट गरेको हुन्छ, फेरि 10-11 बजी मान्छेले खाना खान्छ, होइन? त्यो के खाना खान त्यो जरुरी छ त्यहाँ?
एक्ज्याक्टली, छैन छैन।
होइन, भोक लागेको हुन्छ त्यतिखेरसम्म, होइन? बानी फेरि अब हाम्रो बानीले गर्दा भोक लागेको हो क्या त्यो, होइन? अब जहिले 11 बजे खाना खाने मान्छेलाई 11 बजेपछि भोक लाग्छ, that's normal, होइन? तर हाम्रो बडीलाई त्यो चाहिँदैन कि बिहान 8 बजे ब्रेकफास्ट गऱ्यो भने 11 बजे चाहिँदैन, होइन? अब पहिला पहिला पो ल मान्छे चाहिँ खान्थे, अनि त्यहाँबाट खेतमा काम गरेर त्यही भएर खाएर जानु पऱ्यो, होइन? अहिले त हुन्छ नि, खाएर अब धेरै जसो मान्छे बसिरहेको हुन्छ, होइन? र साँच्चीकै लाइक रिसर्च हेर्ने भने पहिला पहिला, होइन, पहिला पहिला मान्छे, अब अहिले पो हामी चाहिँ किन्न सक्छौँ, जे नि फ्रिजमा हुन्छ, होइन? तर पहिला पहिला त्यो केभ म्यान एरामा मान्छे उठ्यो, उठेपछि खानलाई केही पनि हुन्थेन, होइन? They would have to go out hunt. So बिहानभरि मान्छेले केही पनि खान्थेन, होइन? हन्ट गऱ्यो, हन्ट गरेर आएपछि चाहिँ नि दिउँसो या बेलुका बल्ल खायो।
होइन? सो त्यस्तो हुन्छ नि त पहिला। अहिले त बिहान 8 बजे खायो, बिहान 8 बजे चाहिँ ब्रेकफास्ट, त्यहाँबाट 10 11, हाम्रो नेपाली अनुसार है, 10-11 बजे चाहिँ नि लन्च, फेरि चाहिँ नि 4-5 बजे चाहिँ नि स्न्याक, अनि पछि फेरि 8 बजे चाहिँ डिनर, होइन? कति मान्छेलाई त फेरि चाहिँ अब राति सुत्नुभन्दा अगाडि लेट नाइट स्न्याक पनि मनपर्छ, होइन?
होइन, that's a lot of things क्या। त्यही भएर मैले अब त्यो खानेकुरा कन्ट्रोल हुँदैन, थाहा छ। अब म I'm a big foodie, होइन? खान मन लाग्छ, तर त्यही त्यो खान मन लाग्छ भन्दामा खाएको खाइ पनि गर्ने होइन नि त। एउटा लेभलमा त्यो एउटा के थियो त हौ यस्तो, यो कार्ब यति खानु, यो मुठीको थियो नि एउटा।
Exactly. So basically अब हाम्रो लाइक हाम्रो नेपाली खाना एकदम it's perfect के, होइन? किनभने हामीले चाहिँ कस्तो खाना खान्छौँ भने जे चाहिँ नि सिधै तपाईँको नेचरबाट आएको हुन्छ, होइन? चामल भनेको सिधै नेचरबाट आएको, बिचमा प्रोसेस सोसेस केही गरेको हुँदैन है। तरकारी भनेको पनि सिधै नेचरबाट आएको, मासु भनेको सिधै नेचरबाट आएको है। सो हामीले कस्तो राम्रो खाना खान्छौँ क्या है। तर हाम्रो प्रब्लम के हो भने हामीले चाहिँ भात चाहिँ धेरै खान्छौँ, होइन? दाल तरकारी मासु चाहिँ थोरै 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 थोरै, होइन? सो हामीले त्यसलाई एक्ज्याक्टली रिभर्स गर्नु पऱ्यो क्या, होइन? सो भात अलि थोरै, होइन, मासु तरकारी यिनीहरू चाहिँ हामीले धेरै खानु, किनभने न्युट्रिसन भनेको चाहिँ नि मासु तरकारीहरूमा हुन्छ। भातमा कार्ब्स हुन्छ, एनर्जी हुन्छ, तर न्युट्रिसन अरूमा हुन्छ है। सो अब क्यालोरिज यताउता थाहा छ भने त अब तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरिजमा 40% carbs, 30% protein, 30% fat खायो भयो। तर तपाईँलाई क्यालोरिजहरू थाहा छैन भने चाहिँ, होइन, एक मुठी भात है, एक मुठी मासु, एक मुठी तरकारी, होइन? भन्नुको मतलब एक मुठी कार्ब्स, एक मुठी प्रोटिन, एक मुठी भेजिटेबल्स, त्यो खायो भने चाहिँ एउटा एभरेज, यो अब लाइक यो साइन्स भन्दा पनि एउटा अब एभरेज मान्छेको लागि एउटा स्टार्टिङ पोइन्ट हो, होइन? त्यसले चाहिँ वेल ब्यालेन्स गर्छ जस्तो लाग्छ मलाई चाहिँ यो तपाईँको क्यालोरिज, प्रोटिन, फ्याट्स, कार्ब्सहरू चाहिँ।
नर्मली अब यसो हेर्दाखेरि हामी धेरै काम गर्छौँ, हाम्रो फिजिकली डिमान्डिङ काम छ भने क्यालोरी बर्न हुन्छ हामीले खाएको भन्दा। जब लेस फिजिकल डिमान्डिङ भयो अनि त्यही खाना नै धेर हुन थाल्यो नि त।
हो, I know exactly what you mean. किन भन्दाखेरि जब मैले चाहिँ स्यामसङ रिटेलमा काम गर्थेँ नि, रिटेलमा त उभिने मात्रै, उभिने, बोल्ने, that's it, होइन? त्यतिखेर चाहिँ मलाई एब्सको लागि I wouldn't have to worry at all के। एब्स भइरहन्थ्यो, किनभने म डेली उभिरहन्थेँ, डेली हिँडिरहेको हुन्थेँ, कार्डियो आफै भइरहेको हुन्थ्यो, होइन? तर जब मैले चाहिँ नि स्यामसङ छोडेँ, होइन, अब अहिले बेसिकली म त्यही चेयरमा बस्छु, क्लाइन्टहरूसँग कुरा गर्छु, all through video calls, this that, होइन? अब अहिले चाहिँ मेरो साँच्चीकै भन्यो भने मेरो एब्स मेरो छैन, होइन? मैले चाहिँ अब लेट्स चाहिँ अब 2 हप्ता 3 हप्तामा अब कसैले मलाई एउटा पुल पार्टीमा बोलायो भने मैले 2-3 हप्ता अगाडिदेखि मैले हल्का प्रेप गर्नुपर्छ कि, होइन? र फेरि ओहो लाइक फिटनेस एब्स छैन भन्दा पनि त्यो हामीलाई कसलाई देखाउनु छ र, होइन? लाइक फिट हेल्थी हुने हो, कपडा लगाउँदा सुहाओस्, होइन? सधैँ कपडा खोलेर त को हिँड्छ र, होइन? कसैले मलाई चाहिँ नि पार्टी सार्टीमा बोलाए या 2 हप्तामा 3 हप्तामा हामी बिच जाँदैछ भने चट्ट चाहिँ 2 हप्ता जति हल्का म प्रेप गर्छु, होइन? डायट भनेको छैन, मैले डायट गर्छु भनेर भनेको छैन, होइन? मैले जे खान्छु त्यही खान्छु, तर हल्का क्वान्टिटी धेरै थोरै होला। त्यहाँबाट 2-3 हप्तामा फेरि एब्स आइहाल्छ, होइन?
हाम्रो त्यो हुने नै त हो नि त्यहाँ।
एक्ज्याक्टली।
त त्यही हुन्छ नि त।
एक्ज्याक्टली, होइन? सिक्स प्याक एब्स सबैको हुन्छ क्या, सबैको एब्स हुन्छ, होइन? त्यो भनेको मसल हो, होइन? त्यहाँ सबैको हुन्छ, होइन? तर लाइक कसैको चाहिँ त्यसको बाहिर एउटा लेयर अफ फ्याट हुन्छ, कसैको हुँदैन, होइन? त्यही भएर एब्स भन्ने कुरा एक्सर्साइज गरेर आउने होइन कि, त्यो सबै हुन्छ नि। लाइक यो सबै एब्स भन्ने कुरा किचनमा बन्छ भन्छ नि, त्यसै भनेको होइन कि, होइन? सो अब कसैको एब्स हुन्छ, कसैको फ्यामिली प्याक हुन्छ।
It's who के अरे, त्यो एउटा थियो नि, के अरे, you are what you eat भन्ने कुराहरू छ नि त यस्तै।
एक्ज्याक्टली, होइन? This is really, you are what you eat भन्ने कुरा एकदम मलाई यो I wanna add something to that है। जब म नर्मल्ली आफ्नो रेगुलर खानेकुराहरू एउटा डायट नभनौँ, मेरो एउटा नर्मल एउटा इटिङ ह्याबिट जुन छ नि, म त्यसमा नर्मल्ली बस्यो भने I feel really good है, I feel really good. तर म आफ्नो भन्दा नि म मेरो एकजना म क्लाइन्टको इक्जाम्पल दिन्छु है त। सो मैले चाहिँ उहाँलाई चाहिँ ओके, पहिला चाहिँ एउटा सर्टेन एउटा इटिङ स्टाइलको एउटा प्लान बनाएर मैले उहाँलाई दिएँ है। अनि उहाँले मलाई चाहिँ के भन्नुभयो भने त्यो गर्न थालेदेखि his feels good, होइन? दिनभरि एनर्जेटिक, होइन? अरू बेला अब बसेपछि वाला सुसमा बसेपछि उठ्ने बेला he feels energetic, होइन? लाइक मान्छेको मुड ओभरअल, होइन, सबै कुरा राम्रो कि हल्का बडी मुभ भइरहेको छ, खाना मिलिरहेको छ, होइन? Your mood is totally different, like confidence and the way you carry yourself, everything is different है। अनि अब त्यो केही टाइम 3-4 महिना गरेपछि त्यो वेट लस रोकिन्छ नि त। अनि मैले केही टाइमको लागि त्यो रिभर्स डाइटिङ गराउनुपर्छ, जहाँ चाहिँ I have to ask him to eat more है। र त्यो धेरै खाँदाखेरि चाहिँ कस्तो हुन्छ भने ज्यान वालस्स हुन्छ कि एनर्जी नै नभएको जस्तो यताउता, होइन? सो यदि तपाईँलाई जहिले पनि तपाईँलाई जहिले त्यस्तै फिल हुन्छ भने होइन, you never know के हुन्छ नि त्यो राम्रो खाँदाखेरि बडीलाई कस्तो फिल हुन्छ होइन। तपाईँ सोच्नुहोस् होइन, कहिलेकाहीँ चाहिँ बिचमा जाँदाखेरि चाहिँ कस्तो आनन्द फिल हुन्छ नि होइन। इमेजिन कि तपाईँलाई सधैँ त्यस्तै फिल भयो अरे, त्यस्तो के डायट गर्नु एक्सर्साइज गर्नु भनेको चाहिँ त्यो सधैँ त्यो ह्याप्पी स्टेट जस्तो हुनुमा हो क्या होइन।
Right.
I don't know if I articulated this well होइन, तर
No, you did, you did. त्यही त। अनि त्यो एउटा बडीलाई चाहिने, हामीलाई चाहिन्छ त्यही हो। त्यसैमै हामीलाई जे मनपर्छ त्यही कुरा कम्फर्टेबल फुड खाएरै पनि we can be fit. हामीले हाम्रो लाइफलाई लामो बनाउन सकिन्छ होइन।
एक्ज्याक्टली
बुढेसकालमा अलिक तनाव भएर बाँच्नुभन्दा एउटा फिट भएको मान्छेको 60sमा हुनु र एक्सर्साइजै नगर्ने मान्छे 60sमा हुनु कम्प्लिटली डिफ्रेन्ट हुन्छ नि त।
100% होइन।
हो, त्यही सिकाउने, त्यही म्यासेज चाहिँ अक्रस the board दिने चाहिँ हाम्रो सन्देशजी हो है।
एक्ज्याक्टली, लाइक यस्तो हो कि बडीले होइन, तपाईँले भात खानुभएको छ कि तपाईँले पिज्जा खानुभएको छ कि तपाईँले बर्गर खानुभएको छ कि बडीलाई थाहा छैन कि त्यो कुरा होइन। बडीले त लागि त जस्ट के थाहा हुन्छ भने कति प्रोटिन, कति फ्याट्स, कति कार्ब्स खायो भने होइन।
कति that's all.
त्यो कार्ब्स तपाईँको चाहिँ व्हाइट राइसबाट आओस्, ब्राउन राइसबाट आओस्, रोटीबाट आओस्, पिज्जाबाट आओस्, डजन्ट म्याटर होइन। एज लङ एज तपाईँले बडीलाई चाहिने जति खानुभएको छ भने you're fine.
ठ्याक्क ब्राउन राइसको कुरा आयो, के हो यो ब्राउन राइस र व्हाइट राइसको कुरा चाहिँ?
ओके, सो ब्राउन राइस चाहिँ मैले 5 वर्ष खाएको, अस्ट्रेलिया आएको डे वानदेखि है, अस्ट्रेलिया आएको डे वानदेखि मैले 5 वर्ष मैले ब्राउन राइस खाएँ।
वाउ, वाक्क लागेन?
लागेन।
मलाई त एक वर्षमै वाक्क लाग्यो।
I think अब त्यो किन हुन्छ भने त्यो चाहिँ अब फुडसँग अब लाइक तपाईँको लाइक इमोसनल रिलेसनसिप छ कि होइन। अब म इमोसनली फुड खाँदैन, म चाहिँ अब ओके यो खायो भने मेरो बडीलाई यस्तो हुन्छ, त्यो खायो भने त्यस्तो हुन्छ, त्यो तरिकाले खान्छु म चाहिँ होइन। तर मैले 5 वर्ष मैले ब्राउन राइस खाएँ है। अनि त्यसपछि अब यो टिकटकमा आउनभन्दा अराउन्ड 6 महिना अगाडि मैले व्हाइट राइस खान थालेँ। किन भन्दाखेरि अब मान्छेलाई ओ दाल भात खाएर फ्याट लस हुन्छ भनेपछि त अभियसली आफूले पनि गर्नु पऱ्यो नि त होइन।
पऱ्यो।
जे मैले गरेको छैन म त्यो अरू मान्छेलाई लाइक Exactly होइन।
You can, right.
सो लाइक म चाहिँ like I walk the walk, talk the talk भनेर भन्छु कि होइन। जे मैले आफैले गरेको छैन, जे मैले आफ्नो क्लाइन्टहरूलाई गराएको छैन होइन, लाइक म चाहिँ त्यो रेकमेन्ड गर्दिनँ कि कसैलाई पनि है। सो मैले 5 वर्ष मैले ब्राउन राइस खाएँ अनि व्हाइट राइसमा सिफ्ट गर्दाखेरि चाहिँ मैले चाहिँ केही पनि त्यस्तो डिफ्रेन्स नोटिस गरिनँ क्या होइन। जस्ट एउटा डिफ्रेन्स मैले के नोटिस गरेँ भने ब्राउन राइस खाँदाखेरि चाहिँ डम्म भयो जस्तो फिल हुँदैन होइन। र चाहिँ त्यो अब व्हाइट राइस खाँदाखेरि खाँदाखेरि डम्म फिल हुन्छ, अनि एकैछिन तपाईँ 1 घन्टा यसो पल्टेर उठ्नुभयो भने फेरि भोक लगाइहाल्छ नि होइन।
डम्म फिल हुन्छ। राइट।
अनि फेरि वालस्स त्यो हुन्छ नि अल्छी लागेको जस्तो, खाने बित्तिकै एकदम एनर्जेटिक, तर फेरि पछि फेरि एकदम अल्छी लागेको जस्तो हुन्छ नि। ब्राउन राइस खाँदाखेरि चाहिँ त्यस्तो एकदम खाँदाखेरि डम्म फिल भयो जस्तो पनि हुँदैन, तर पछि चाहिँ एकदम त्यो वालस्स भयो जस्तो पनि हुँदैन, र सुतेर उठ्दा या एकछिनपछि त्यो फेरि भोक लाग्ने त्यो हुँदैन।
हुँदैन हुँदैन।
सो ब्राउन राइसले चाहिँ बेसिकली कन्सटेन्ट एनर्जी दिन्छ होइन। तर व्हाइट राइसले चाहिँ खाँदाखेरि डम्म भयो जस्तो, पछि फेरि त्यो एकदम छिटो डाइजेस्ट हुन्छ कि। ब्राउन राइस स्लो डाइजेस्ट हुन्छ, व्हाइट राइस एकदम छिटो डाइजेस्ट हुन्छ होइन।
छिटो डाइजेस्ट हुन्छ।
सो ब्राउन राइस भनेको चाहिँ तपाईँको अब like consistent digestion, consistent sugar level हुन्छ। व्हाइट राइस भनेको चाहिँ झ्याप तपाईँको सुगर लेभल पनि बढ्छ होइन, झ्याप्प एउटा स्पाइक हुने पनि त्यहाँबाट फेरि त्यो ब्याक आउँछ कि त्यो। So nothing is right or wrong होइन। जस्ट हामी नेपाली मान्छे हामीले त्यो यताउता बा म ब्राउन राइस खान्छु रोटी खान्छु भनेर जस्ट नेपाली दाल भात खाने हो, थोरै खाने हो।
ठिक्कको एउटा अमाउन्टमा आफूलाई अब त्यो अघि आफूले भने जस्तो क्यालोरी, कसैलाई क्यालोरी मेन्टेन गर्ने थाहा छ, क्यालोरीको बारेमा कति खाँदा कति दिन्छ, कति कार्ब हुन्छ, त्यसले त्यो थाहा छ भने त्यही अनुसारले मेन्टेन गर्ने, थाहा छैन भने थोरै खाने।
एक्ज्याक्टली एक्ज्याक्टली होइन। सो क्यालोरी स्यालोरिज यता थाहा छैन, जस्ट बी माइन्डफुल क्या। मान्छेहरूलाई थाहै हुँदैन कि ओके बिहान उठेर मान्छेले यो खान्छ त्यो खान्छ यताउता गर्दा गर्दै कति खान्छ कति खान्छ कि मान्छेले होइन। So you just wanna be mindful. फेरि कस्तो हुन्छ भने अब कति मान्छेले म डायट गर्ने भनेर चाहिँ कम्प्लिटली वात्तै के अरे थोरै खान्छ कि मान्छेहरूले होइन।
थोरै खान्छ होइन। हो।
सो कस्तो हुन्छ भने बडीको चाहिँ एउटा तपाईँको ओके तपाईँ दिनभरि केही गर्नु, तपाईँ बिहान उठ्नु भयो अरे, तपाईँ दिनभरि केही गर्नु भएन अरे है, तपाईँ जस्ट यस्तैकै पल्टिनु भयो अरे फर इक्जाम्पल होइन। तपाईँको चाहिँ नि लाइक हार्ट चलिरहेको छ, किडनी चलिरहेको छ होइन, नेल्स ग्रो भइरहेको छ होइन, कपाल ग्रो भइरहेको छ होइन, त्यसको लागि पनि क्यालोरी त चाहिन्छ नि त होइन।
चाहिन्छ।
तपाईँको बडीलाई एउटा मिनिमम लेभल अफ क्यालोरी चाहिँ चाहिन्छ कि बडीली फङ्सनहरू चाहिँ रन गर्नको लागि होइन। जब चाहिँ तपाईँले एकदमै थोरै खाइदिनुहुन्छ नि है, त्यो बडीली फङ्सन रन गर्नेलाई चाहिँ त्यति त्यो मिनिमम क्यालोरी जति चाहिन्छ नि, तपाईँले एकदमै थोरै त्यो मिनिमम क्यालोरिजभन्दा पनि थोरै खानुभयो भने चाहिँ तपाईँको फ्याट लस हुँदैन के, होइन? बडीले त के गर्नु खोज्छ जसरी तपाईँलाई म्यानेज गर्नु खोज्छ कि है। सो आइडिया के हो भने, let's say तपाईँलाई अब इन टर्म्स म नम्बरमा कुरा गर्छु, होइन? Let's say तपाईँको मेन्टेनेन्स भनेको 2500 क्यालोरी अरे, होइन? र तपाईँको त्यो मिनिमम क्यालोरी तपाईँको बडीलाई let's say 1400 जति, 1300 जति तपाईँको मिनिमम अरे, होइन? तपाईँको 2500 क्यालोरिज तपाईँको मेन्टेनेन्स हो र 1300 1400 हो भने तपाईँले एकदमै थोरै दुईवटा रोटी मात्र खाएर, एक टाइम मात्र खाएर त्यो 1000 क्यालोरी खाने त्यस्तो होइन कि, होइन? सो जस्ट तपाईँले चाहिँ 2500 तपाईँको मेन्टेनेन्स हो भने मेबी चाहिँ तपाईँले मेबी चाहिँ 1800 1900 त्यति जतिमा बस्नु पऱ्यो, होइन? त्यो एकदम धेरै थोरै खाने होइन कि। त्यो भन्ने
त्यही त, मेन्टेन गर्नुपर्छ, नत्र त
Just be mindful. Just be mindful.
Like एकदम एकदम एक्सपिरियन्स पनि भएको हो यो। ए म मोटाएँ मोटाएँ भन्दा भन्दै वान डे लाइक एकदमै दुब्लो भएर, होइन, लाइक अनि खानासँग डराउने नै हुन्छ नि त। त्यो सब माइन्ड सेट त हो, सबै दिमागको खेल होइन त। कन्ट्रोल यत्रो वर्ष यत्रो वर्ष खाइरहेको थियो, अब अलिकति आफ्नो, अब फेरि हामी नेपाली भइसके पछाडि कहिले सुगर हुन्छ, कहिले कोलेस्ट्रोल हुन्छ। दसैँ भनेको छ 32 किलोको खसी ढालेर खाएको छ, तिहार भनेको छ सेलरोटी हानेको छ, पुरी हानेको छ, त्यो छ नि त। हाम्रो त खानेकुराहरू त एकदमै त्यस्तै छ नि त। त्यही अनुसारले अब
That's fine, होइन? हाम्रो खानेकुरा लाइक अब हाम्रो चाडपर्व हो नि त। म चाहिँ के भन्छु भने दसैँ आयो अरे, दसैँमा चाहिँ नि 1-2 किलो वेट बढेन भने त दसैँ पनि के मनाएको भयो त नि।
अलिकति त चाहियो नि त।
अलिकति चाहियो नि त। हामीले वर्षैभरि चाहिँ हामीले चाहिँ नि खाना मिलायौँ, एक्सर्साइज गऱ्यौँ अरे, होइन? लाइक लाइफ भनेको जस्ट चाहिँ त्यो जिम र वर्कआउट त्यो मात्र होइन नि त। लाइफ भनेको त आफ्नो फ्यामिली, आफ्नो साथीभाइ, त्यो हो नि त लाइफ भनेको त, होइन? सो तपाईँले अरू बेला चाहिँ मिलाएर खानुभयो अरे, दसैँको बेला चाहिँ एक हप्ता अफ डायट जाँदा के हुन्छ? केही पनि हुँदैन।
But make sure you get back to whatever.
Exactly, होइन? मान्छे त भए सधैँ दसैँ जसरी खान्छन्, होइन? अनि दसैँमा पनि दसैँ जसरी खायो, होइन? अनि के भयो त? लाइक फर इक्जाम्पल, सधैँ नमिलाइकन खाने मान्छेले एक दिन डायट, एक दिन एक्सर्साइज गरिदिएमा मोटाउँछ?
मोटाउँदैन।
मोटाउँदैन नि। हो, त्यस्तै सधैँ मिलाएर खाने मान्छेले दसैँको बेला एक हप्ता धेरै खाइदेला, होइन? त्यो मान्छे चाहिँ एक हप्ता खाँदैमा त्यो मान्छे मोटाउँदैन कि, होइन? हो, 1-2 किलो वेट माथि जाला, तर फेरि ब्याक दसैँ सकेपछि त्यो ब्याक आफ्नो रुटिनमा आएपछि त्यो वेट फेरि आफै एडजस्ट हुन्छ कि, होइन? सो त्यो
त्यो आफ्नो आफ्नो गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अनि अघि नै हाम्रो कुरा त भइहाल्यो, लाइक अब you want to share यो हाम्रो नेपाली खानेकुरै खाँदा पनि you can be fit, you can be healthy भन्ने कुराहरू छ, होइन? अनि हो, यो चाहिँ अब यो एक्ज्याक्टली लाइक त्यो सुरु गरे पछाडिको रेस्पोन्स कस्तो थियो त? Like what were you expecting at that time के?
सो मैले चाहिँ ओभर the board मैले के देख्थेँ भने, होइन, जहाँ पनि फिटनेस सिटनेस भनेपछि मान्छेहरूले चाहिँ हुन्छ नि, ओ म बिहान उठ्छु, म यो खान्छु, म योगर्ट, किवी, ब्लुबेरिज, यान त्यान, होइन?
ओभरनाइट राखेको ओट्स, होइन?
एक्ज्याक्टली, होइन? त्यस्तो कुराहरू, होइन? अनि ओके, होइन, that works, होइन? काम नगर्ने होइन है।
गर्छ नि।
तर कस्तो भने एभरेज मान्छेले सधैँ त्यसो गर्न सक्दैन के, होइन? ओके, लाइक मेरो डिनर पनि मेरो चाहिँ यस्तो चिकन अनि स्यालेड हुन्छ, होइन? होइन, त्योले काम गर्छ, तर like that's not like main कुरा भनेको सस्टेनेबिलिटी, होइन? मेन कुरा भनेको जे कुरा तपाईँले लङ टर्म गर्न सक्नुहुन्छ नि, होइन? लाइक I think यो चाहिँ मैले लाइक सिकेको, जे कुरा पनि लाइफमा चाहिँ लङ टर्म हेर्नु पर्दो रहेछ कि, होइन? सर्ट टर्म चाहिँ वेट लस पनि त्यस्तो होइन। फ्याट मान्छेले भिडियो हाल्छ नि, ओके मैले चाहिँ 3 महिनामा म 10 केजी घटेँ भनेर भन्छ नि, होइन? अनि त्यहाँबाट हो घट्न त घट्यो, हेर्दाखेरि ओहो भन्ने हुन्छ, तर कसरी घट्यो? किनभने यदि त्यो राइट तरिकाले घटेको होइन भने त्यो 10 केजी फेरि ब्याक आउँछ, होइन? तपाईँ 3 महिना भात नखाइकन चाहिँ तपाईँले 10 केजी घटाउनु भयो होला, फेरि भात खान थालेपछि 10 केजी ब्याक आउँछ।
2 हप्तामै आउँछ फेरि।
एक्ज्याक्टली, होइन? सो मेन कुरा भनेको चाहिँ सस्टेनेबिलिटी है। र मैले चाहिँ जेनरली क्लाइन्ट्सहरूसँग काम गर्दाखेरि चाहिँ मैले चाहिँ यो खाऊ भनेर भन्नुभन्दा पनि मैले चाहिँ के भन्छु भने, ओके तपाईँको लाइफस्टाइल सुनाउनुहोस्, तपाईँ बिहान उठेदेखि तपाईँ कति बजी उठ्नुहुन्छ, बेलुका कति बजी सुत्नुहुन्छ, त्यतिखेरसम्म तपाईँ बिहानदेखि बेलुकासम्म तपाईँ के के खानुहुन्छ है, त्यो अनुसार त्यो मान्छेले जे जे खाइरहेको छ होइन, म चाहिँ त्यही अनुसार नै डायट बनाउन खोज्छु कि ताकि उसलाई चेन्ज गरे जस्तो नहोस् कि। उसले जे खाइरहेको छ बरु त्यो पोर्सन धेरै थोरै होला होइन, तर त्यो भएपछि के हुन्छ भने मान्छे त्यसमा स्टिक हुन सजिलो हुन्छ, उसलाई डायट गरे जस्तो फिल हुँदैन नि त, त्यो भएर।
कतिको गाह्रो भयो सुरुमा टिकटक लाइक ओपन गर्दाखेरि? फर्स्ट टिकटक यही कन्टेन्टबाटै टिकटक थियो कि अरू पनि थियो कन्टेन्ट?
होइन, मैले चाहिँ होइन, मैले फर्स्टमा मैले यहीदेखि गर्न थालेको हो होइन। मैले चाहिँ लाइक मेरो ओभरअल मेसेज चाहिँ त्यतिखेर के छ भने it's simple क्या होइन, Like it's not as complicated as you think होइन। र स्पेसली म चाहिँ केटा मान्छेमा म फोकस गर्छु होइन, किनभने केटी मान्छेको चाहिँ there is a lot of things going on, like hormonal PCOS यताउता होइन, जुन जस्तो एउटा केटा मान्छेको एउटा हुन्छ नि त्यो केटी मान्छेको हुँदैन। र पर्सनली मैले चाहिँ I think I can guide केटा मान्छेहरू मोर जस्तो लाग्छ मलाई चाहिँ है। सो टिकटक सुरु गर्दाखेरि चाहिँ मैले सुरु गर्ने बित्तिकै मान्छेहरू like they were like trying to approach me के होइन। अनि अचम्म लाग्थ्यो कि लाइक मैले भिडियोहरू हालेँ होइन, अनि फर्स्ट लाइक एक दुई हप्ता भिडियो हालेदेखि नै मान्छेहरूलाई लाइक मलाई तपाईँको चाहिँ कोचिङ जोइन गर्न मन लाग्यो भनेर मलाई मेसेज आउँछ है। अनि मैले त ओके होइन, लाइक म जस्ट भिडियोहरू मात्र बनाउँछु होइन, like I don't do coaching भनेर भन्दाखेरि होइन I'm willing to pay you भनेर भन्न थाले मान्छेहरूले। अनि really you're willing to pay me होइन, अनि त्यहाँबाट ओके भन्ने भयो।
होइन।
अब पहिला अभियसली आफूले, तर फेरि आफूले गर्नु भनेको एउटा कुरा हो, अरूलाई सिकाउनु भनेको completely that's a different skill के होइन।
अरू
तर त्यही पनि अब बिस्तारै मान्छेहरूसँग काम गर्दै गएपछि मान्छेहरूको चाहिँ रिजल्ट आउन थाल्यो, मान्छेहरूले चाहिँ हुन्छ नि मन पराउन थाले कोचिङ होइन। कसैको छिटो रिजल्ट आउँछ, कसैको ढिलो रिजल्ट आउँछ, तर मान्छेहरू चाहिँ ढिलो रिजल्ट आए पनि मान्छेहरूले फेरि गर्न खोज्छ, किनभने मलाई चाहिँ तपाईँसँगको यो इङ्गेजमेन्ट मलाई मनपर्छ होइन। र मेन कुरा भनेको यो वेट लस यताउता गर्दाखेरि, फ्याट लस वेट लस गर्दाखेरि होइन, मान्छेको प्रब्लम भनेको डायट वर्कआउट त्यो होइन कि मान्छेको प्रब्लम भनेको अकाउन्टेबिलिटी होइन। डायट वर्कआउट भनेको त अहिलेको जमानामा त्यो च्याट जिपिटी ह्यान त्यान जहाँबाट नै पाइन्छ है, तर मान्छेलाई कस्तो मान्छे भने कोही जसले चाहिँ अकाउन्टेबल राखेको छैन। तपाईँ काममा जानुहुन्छ अरे मानौँ है, काममा तपाईँको म्यानेजर छ भने पो तपाईँ बिहान टाइममा जानुहुन्छ होइन, काम राम्रोसँग गर्नुहुन्छ आउनुहुन्छ। म्यानेजरै छैन, तपाईँलाई हेर्ने कोही मान्छे छैन, गयो होइन एक घन्टा ढिलो गयो, लटर पटर गऱ्यो यताउता, अनि त्यहाँबाट बेलुका पनि एक घन्टा छिटो आइदियो होइन। तर जब when you have someone to keep you accountable होइन, वर्कआउट मैले आज सब्मिट गर्नुपर्छ होइन, यो वकको चाहिँ नि स्टेप्सहरू चाहिँ त्यहाँ अब उहाँले देख्नुहुन्छ, सो स्टेप्सहरू मैले मिलाउनुपर्छ, त्यो अकाउन्टेबिलिटी पिस हो कि मान्छेलाई चाहिने भनेको।
That's really good point. साँच्चै भनेको लाइक यो कुरा धेरैले गर्दैन क्या, किनभने अनलाइन खोजिन्छ होइन फिटनेस कोच भनेर, त्यही च्याट जिपिटी भने जस्तो उनीहरूले त दिन्छ, तर मैले गर्ने र नगर्ने मेरो हातमा छ नि त।
हो
जब कसैले मलाई ओभर the shoulder हेरिरहेछ, मैले गरेको, मैले यस्तो गर्नुपर्छ है, मैले यो सबमिट गर्नुपर्छ, मैले यो गरेको देखाउनुपर्छ, चाहे 2 दिनै किन होस् न विकली होइन, हो त्यस्तो छ भने मात्र मान्छेले पनि गर्छ।
हो हो हो
किनभने it's so easy to divert के, भात यति खाने होइन यति त खाइदिन्छु नि, कसरी थाहा, सन्देशलाई कसरी थाहा हुन्छ र यति खानुपर्ने यति खाइदिए, तर त्यति नै बढाएको बढाइ गऱ्यो भने त रिजल्ट आउँदैन नि त।
एक्ज्याक्टली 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 होइन। लाइक फर इक्जाम्पल अब लाइक म चाहिँ बेसिकली एउटा एप युज गर्छु जहाँ चाहिँ मैले क्लाइन्टहरूको सबै डिटेल्सहरू देखिरहेको हुन्छ होइन। बिहान उठ्ने बित्तिकै म सबै त्यो चेक इन गरेर को को क्लाइन्टहरू कहाँ कहाँ छन् भनेर हेर्छु। बेलुका सुत्नभन्दा अगाडि पनि ठ्याक्क को को क्लाइन्टहरूले के के गरे भनेर म हेर्छु। कहिलेकाहीँ म दिउँसो पनि चेक गर्छु। ल मानौँ मैले चाहिँ कसैलाई चाहिँ तपाईँले आज 15,000 स्टेप्स गर्नुपर्छ भनेर भनेर मैले होइन, अनि त्यहाँबाट बेलुकाको 4-5 बजिसक्यो, 6 बजिसक्यो, स्टेप्स चाहिँ तपाईँकोले चाहिँ 4,000 भन्दा छैन होइन, के भयो आज होइन, किन भएन भनेर एउटा क्वेसन मात्र गर्नु भनेको पनि हुन्छ नि, like it hits them क्या एक तरिकाले होइन। अब कहिलेकाहीँ म कस्तो पनि देख्छु भने ओके ल अब लेट्स चाहिँ 10,000 स्टेप्स गर्नुपर्ने, अनि त्यहाँबाट दिउँसोको 1 बजिसक्यो, 100 स्टेप्सभन्दा बढी भएको छैन।
छैन
त्यो भन्नुको मतलब के हो भने त्यो मान्छे आज घरबाट निस्केको पनि छैन होइन, उस्तै परे चाहिँ यत्तिकै बेडमै पल्टिरहेको छ, यत्तिकै अब हल्का किचनमा पानी सानी लिन जाँदाखेरि नि 100 स्टेप्स हुन्छ है।
छैन छैन।
अनि त्यहाँबाट मैले फोन गरेर चाहिँ नि अब let's say for example like Sarojji खै के हो आज त स्टेप्स चाहिँ भएन भनेर एउटा हल्का त्यो एउटा कोही हेर्ने मान्छे भयो भने पनि होइन, त्यो हो कि मेन मान्छेलाई चाहिने भनेको, डायट वर्कआउट होइन है। र अर्को एउटा बिग पिस भनेको चाहिँ जब लेट्स चाहिँ 2 हप्तासम्म वेट घटेन अरे, मान्छे डिस्करेज हुन्छ क्या होइन।
एक्ज्याक्टली।
बडीको वेट एभ्री डे घट्दैन कि, कहिले माथि तल हुन्छ होइन। सो त्यो हुँदाखेरि मान्छे डिस्करेज हुन्छ होइन, but you want someone to reassure you कि होइन that's fine, everything is fine, हामीले गरेको भइरहेको छ होइन, please don't lose hope होइन, जे भइरहेको छ गरिरहनुहोस् होइन, this will start over again भनेर भनेपछि रिएस्योरेन्स भएपछि त्यो मान्छे ह्याप्पी हुन्छ कि होइन। नत्र चाहिँ मान्छे एकदमै डिस्करेज हुने भनेको त्यतिखेर हो कि होइन।
जाँदैन नि त, आफूले सोचे जस्तो रिजल्ट आउँदैन।
एक्ज्याक्टली
अनि हामी एज अ ह्युमन बिङ के अरे एकदम इम्पेसेन्ट हुन्छौँ हामी, किन आएन त, नेटमा त 10 दिनमै भिडियो देख्छु त म त गरेको।
एक्ज्याक्टली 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 होइन। सो कस्तो हुन्छ भने अब लाइक 2 हप्तासम्म वेट घटेन अरे होइन, त्यो त्यतिखेर आत्तिने भन्दा पनि अब लाइक मेरो अप्रोच कस्तो छ भने ओके 2 हप्तासम्म चाहिँ हाम्रो सबै कुरा भनेको जस्तो भएको थियो कि थिएन होइन, सबै कुरा भनेको जस्तो भएको छ भने 2 हप्ता 3 हप्ता हामी ट्राई गरौँ होइन, वेट त्यसपछि फेरि घट्न पनि सक्छ, होइन? घटेन भने चाहिँ समथिङ is not working भन्ने हामीलाई थाहा भयो। त्यसमा we need to change some things है। तर कसै कसैको चाहिँ 2 हप्तासम्म त्यो भएपछि फेरि घटिहाल्छ कि। सो मेन कुरा भनेको चाहिँ लाइक don't lose hope, होइन? अब अभियसली अब एउटा कोचसँग काम गरेपछि एउटा कन्फिडेन्स आउँछ, he knows what he's doing, त्यही भएर उसले भनेको होला भन्ने मान्छेलाई हुन्छ। तर एक्लै गर्दाखेरि चाहिँ मेन डिस्करेज त्यहाँबाट भइन्छ कि मान्छेहरू।
भनेपछि त अहिले त अब क्लाइन्ट बिजी मान्छे सन्देश।
बिजी नै भइएको छ, बिजी नै भइएको छ भनेर भन्नु पऱ्यो। किनभने क्लाइन्ट्सहरू होइन, म ओन्ली अनलाइन गर्छु है।
अनलाइन हुन्छ कि धेरै फेस टु फेस हुन्छ, कस्तो हुन्छ? ए ओके।
किन भन्दाखेरि फेस टु फेस गर्दाखेरि चाहिँ होइन, मान्छेहरूलाई चाहिँ फेस टु फेस गर्दाखेरि उसले मलाई हेल्प गर्छ राम्रोसँग भन्ने होला है। तर अनलाइन गर्दाखेरि चाहिँ के हुन्छ भने, हुन्छ नि, यो अनलाइन हो होइन, this is me, I have to do it भन्ने हुन्छ कि मान्छेलाई, होइन? I have to do it, होइन? Of course he's not gonna be there the whole time, होइन? र यो फेस टु फेस गर्दाखेरि कस्तो हुन्छ भने तपाईँले लेट्स एउटा पर्सनल ट्रेनरसँग तपाईँले काम गर्नुभयो अरे, होइन? सो पर्सनल ट्रेनरसँग गएर काम गर्दाखेरि तपाईँले उसलाई 1 घन्टाको पैसा तिर्नुहुन्छ, अनि त्यहाँबाट उसले तपाईँलाई 1 घन्टा गराइदिन्छ, अनि 1 घन्टापछि that's your life, this is my life, होइन? तर एज अ फिटनेस कोच भनेपछि अब मैले तपाईँलाई केही न केही प्रमिस गरेको हुन्छु, होइन? सो let's चाहिँ तपाईँ चाहिँ 100 किलोज हुनुहुन्छ भने let's चाहिँ अब तपाईँ चाहिँ 3 महिनामा सबै कुरा पर्फेक्ट भयो भने हामी यति केजीसम्म हुन सकिन्छ, तर हामी यो रियलिस्टिक गोल राखौँ भनेर हामी त्यसको लागि काम गरिन्छ। जस्तो हामीले एउटा गोलको लागि काम गर्ने कि हामीले त्यो पर्सनल ट्रेनर जस्तो आवरली होइन, 1 घन्टाको तपाईँलाई यति लाग्छ, त्यो that's not what we do, होइन? र अभियसली रिजल्ट तपाईँले गरे अनुसार पाउने हो, होइन? सो
अब अघिदेखि हामीले धेरै यो नेपाली खानेकुरा दाल भात खाएर घटेन, यसको अब समरीमा भन्दाखेरि होइन, एक्ज्याक्टली how कसरी गर्न सकिन्छ त, छोटो छोटो मिठो?
छोटो, ओके। सो म चाहिँ 3-4वटा कुरा गर्छु म चाहिँ यसमा है। सो छोटो मोटो चारवटा कुरा है। सो नम्बर 1 भनेको स्टेप्स है। अब नर्मली इन्टरनेटमा हामीले चाहिँ नि 10,000 स्टेप्स पर डे भनेर देखिन्छ है। तर मैले चाहिँ 2 वर्षदेखि नेपाली मान्छेहरूसँग काम गर्दाखेरि के थाहा पाएँ भने हामी नेपाली मान्छेलाई 10,000 स्टेप्सले काम गर्दैन है। We need at least 14,000 to 15,000 steps है। यो नम्बर 1 भनेको त्यो है। यो मैले एक्सपिरियन्सबाट भनेको फेरि होइन, इन्टरनेटमा हेर्ने हो भने 10,000 स्टेप्स भनेर भन्छ है।
10,000 10,000।
सो 15,000 स्टेप्स है। सेकेन्ड भनेको स्ट्रेन्थ ट्रेनिङ है। सो स्ट्रेन्थ बढाउनु पऱ्यो। जिममा गएर तपाईँले कति घन्टा, म त 3 घन्टा एक्सर्साइज गर्छु, तर त्यही पनि मेरो गर्दा कति घन्टा वेट गर्नुभएको छ डजन्ट म्याटर होइन, तपाईँको स्ट्रेन्थ बढ्नु पऱ्यो है। आजभन्दा आज तपाईँले गएर 10 केजी उठाउनु भयो भने अर्को हप्ता गएर 12 होइन, अर्को हप्ता 15, त्यसरी तपाईँको स्ट्रेन्थ बढ्नु पऱ्यो है। थर्ड भनेको चाहिँ तपाईँको खाना अभियसली है। अब अभियसली तपाईँ क्यालोरिजहरूको तपाईँलाई आइडिया छैन भने चाहिँ त्यही एक मुठी प्रोटिन, एक मुठी कार्ब्स, एक मुठी के अरे सरी एक मुठी प्रोटिन होइन, एक मुठी कार्ब्स, अनि त्यहाँबाट एक मुठी भनेको भेजिस है।
भेजिस।
सो त्यो हुनु पऱ्यो। अब क्यालोरिजको आइडिया छ भने मेन्टेनेन्स क्यालोरिज र अब म्याक्रोज चाहिँ 40% carbs, 30% protein, 30% fats खाए पनि भयो है। र लास्ट भनेको चाहिँ यो चाहिँ सबैजना मैले मेरो क्लाइन्टहरूलाई गराउँछु र त्यो इन्टरमिडिएट फास्टिङ है। इन्टरमिडिएट फास्टिङ भन्नाले फेरि म त यति घन्टा खान्छु, म त यति घन्टा खाँदिनँ, त्यो त्यस्तो खालको इन्टरमिडिएट फास्टिङ। म जस्तो के हुन्छ भने फास्ट टिल लन्च होइन। सो बिहान लेट्स चाहिँ 7 बजी उठ्यो भने लन्चसम्म केही पनि नखाने होइन। र अभियसली अब त्यो भोक लाग्यो भने त्यसको मेकानिजम्सहरू हुन्छ, त्यो भोक मार्नको लागि पनि पुरै भोक लागि लागि फास्टिङ गर्नु, मैले त्यो भन्नु खोजेको होइन है। सो लन्चसम्म फास्टिङ, त्यसपछि जतिखेर जे खाए पनि, I mean एउटा आफ्नो डायट अनुसार जतिखेर खाए पनि भयो, तर लन्चसम्म फास्टिङ। मान्छेहरू चाहिँ म बेलुका 8 बजीमा खाना खान रोक्छु यता भन्छ, बेलुका कति बजे खानुहुन्छ तपाईँले, लाइक that doesn't matter, तपाईँले दिनभरिमा कति खानुहुन्छ that is what matters होइन। सो लन्चसम्म फास्टिङ, त्यसपछि चाहिँ अब आफ्नो नर्मल रेगुलर कति बजे के खाने त्यो आफ्नो आफ्नो छँदैछ।
त्यो अघि त बेलुका खानेकुरा जस्तै अब यो भन्छ नि खाना सुत्नुभन्दा 4 घन्टा अगाडि चाहिँ खाना खाइसक्ने कुरा, यो चाहिँ के हो?
सो अब यहाँ चाहिँ अब एकदम साइन्टिफिक भन्दा पनि म एकदम लाइक मान्छेले बुझ्ने तरिकाले भन्छु है म यहाँ है। सो बेलुका खाना खाएपछि वेट बढ्छ भन्नुको एउटा रिजन के पनि हो भने बेलुका खाना खायो है, पेटमा खाना छ है, भोलि बिहान उठेर वेट चेक गर्दाखेरि त्यो देखिन्छ कि त्यो वेटमा है, अनि ओहो म त मोटाएँ भनेर भन्छ मान्छेले है।
देखिन्छ।
तर लेट्स चाहिँ बेलुका तपाईँले 6 बजे खानुभयो अरे, अनि सुत्दा तपाईँ 10-11 बजे सुत्नुभयो भने खाना डाइजेस्ट भइसकेको हुन्छ, बिहान उठ्दाखेरि त्यो देखिँदैन कि त्यो वेट नाप्दाखेरि है। सो त्यो पनि एउटा रिजन हो कि मान्छेले बेलुका खाना खायो भने मोटाइन्छ भन्ने कुरा है। र अगेन तपाईँले बेलुका खानुहुन्छ कि कतिखेर खानुहुन्छ भन्दा पनि तपाईँले दिनभरिमा कति खानुभयो that is what matters होइन। तपाईँले होइन लेट्स चाहिँ तपाईँले चाहिँ सालड खानुभयो अरे होइन, सालड पनि तपाईँले धेरै सालड खानुभयो भने सालड नै मोटो मोटो बनाउँछ। सो के खानुभयो भन्दा पनि तपाईँले कति खानुभयो त्यो पोर्सन चाहिँ that's more important के। कति बजे खानुभयो भन्दा पनि कति पोर्सन खानुभयो, that's more important.
अनि यो हाम्रो अब खानेकुराको, ठ्याक्क नेपाली खानेकुरा गर्दाखेरि घिउ मिस गर्न मिल्दैन, होइन? अप्रोच कस्तो छ? यो घिउ चाहिँ कस्तो हो, खाँदा कति?
सबै कुरा होइन, this is a good question, होइन? सबै कुरा ब्यालेन्समा खाने हो नि त, होइन? अब जस्ट घिउमै पुरै त्यो गरेर खाने पनि होइन, होइन? तर ठिक्क हाल्दाखेरि यदि त्यो क्यालोरिजभित्र पर्छ भने त के भयो त, होइन? लाइक फर इक्जाम्पल, अब अहिले चाहिँ मैले अब जहिले मैले नर्मल मिलाएर खान्छु, तर म आफ्नो बडीलाई कहिलेकाहीँ ब्रेक पनि दिन्छु कि, होइन? अब अहिले चाहिँ म अलिकति धेरै खाँदैछु केही टाइमको लागि, होइन? त्यही भएर अहिले ज लाइन त्यस्तो केही पनि छैन अहिले, तर सलक्क ज लाइन हुन्थ्यो, होइन?
फुले खान मान्छे फेरि।
त्यही त अलिकति हातमा हल्का नसाहरू पनि देखिन्थ्यो, अहिले त्यस्तो छैन। तर केही टाइमलाई मैले ब्रेक लिइरहेको छु। सो मैले फ्याट खानुपर्छ र मैले एभ्री डे चक्लेट खाइरहेको छु। डार्क चक्लेट मलाई, I just love dark chocolate, होइन? सो सबै कुरा ब्यालेन्समा हो क्या, होइन? सबै कुरा ब्यालेन्समा हो क्या। तपाईँले जे पनि खान मिल्छ, तर ब्यालेन्स मिलाएर खानु पऱ्यो कि, होइन? It has to you have to balance it, त्यही भन्थेँ म चाहिँ।
अहिले सन्देशको के यो टिकटक फुल टाइम नै हो यो यही कि you do something else other than that?
So obviously अब लाइक मेरो डे जब पनि छ, होइन? र चाहिँ टिकटक पनि it's going really well भनेर भन्छु म चाहिँ। अहिले अब अलिकति गाह्रो चाहिँ हल्का गाह्रो भइरहेको छ, किन भन्दाखेरि अब जुन तरिकाले मलाई एउटा डिमान्ड छ नि, मैले त्यो अनुसारले मैले उ गर्न सकेको छैन कि, लाइक रेस्पोन्स गर्न सकेको छैन। त्यही माथि अब कति अब चाहिँ नेपालको मान्छेहरू, होइन, उता चाहिँ अब गल्फबाट पनि कति मान्छेहरू मलाई रिच आउट गर्छन्, होइन? र अब अभियसली अब म लाइक अस्ट्रेलियामा भएपछि लाइक म यदि अब तपाईँसँग मैले सर्टेन लाइक टाइम स्पेन्ड गर्नुपर्छ भने अब मलाई अब हुन्छ नि, नेपाली अब 2-3 हजार रुपियाँमा अभियसली त्यो त मलाई एकदम गाह्रो हुन्छ नि त, किनभने त्यही टाइम मैले लाइक हुन्छ नि, अब त्यही टाइम मैले लाइक अरू केमा इन्भेस्ट गरेँ भने चाहिँ like I could be त्यो it will be lot worth more than my time, होइन? सो अहिले चाहिँ अब मैले एउटा कस्तो गर्नु खोजेको छु भने कसरी चाहिँ मैले सबैजनालाई हेल्प गरौँ क्या, होइन? रादर देन अस्ट्रेलिया, युएसमा भएको मान्छेहरूलाई मात्रै, कसरी चाहिँ मैले सबैजनालाई मैले हेल्प गर्न सकौँ। सो त्यतिखेर त्यो चाहिँ मैले अलिकति उ गर्न खोजिरहेको छु, किनभने कोही नेपालको मान्छेले मलाई रिच आउट गर्छ, होइन? लाइक तिन चारचोटि मलाई रिच आउट, जता इन्स्टाग्राम, फेसबुक, होइन, टिकटक जता रिच आउट गर्छ, like I don't want ignore that person, होइन? But at the same time, होइन, यो भनेको एक घन्टाको कलमा ल यो खाऊ, यो गर भन्नु हुने कुरा होइन, किन एभ्री वान is different नि त, त्यो भएर।
त्यही त, अलिकति गाह्रै हुन्छ नि त डिमान्ड बढिसके पछाडि। खुसी लाग्छ डिमान्ड? दुई दुई सुरु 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 गरेको र अहिले यसो हेर्दाखेरि लाइक I'm सबैले सन्देशलाई खोजिरहेको देख्दाखेरि।
खुसी खुसी भन्नाले लाइक कस्तो तर खुसी भन्नाले कस्तो?
होइन, लाइक I'm popular त म भन्दिनँ, किनभने त्यो भन्ने बित्तिकै अहमता आउँछ, होइन? एउटा मलाई जस्तै people want my information, मलाई चाहिँ मैले चाहिँ सबैलाई सकेसम्मलाई हेल्प गर्न पाइरहेको छु भन्दा एउटा सन्तुष्टि आउँछ कि आउँदैन?
मैले हेल्प गर्न पाएको छु भन्दा नि कति मान्छे छन् मैले उनीहरूलाई हेल्प गर्न पाएको छैन भनेर कस्तो एउटा डिप एउटा स्याडनेस फिल हुन्छ कि, होइन?
है?
र यो किनभने बिस्तारै मान्छेहरूसँग यो फ्याट लसको बारेमा कुरा गर्दै गएपछि फ्याट लस, वेट लस भनेको एकदम सर्फेस लेभल कुरा कि मान्छेहरूलाई चाहिएको भनेको वेट लस, फ्याट लस होइन। मान्छेहरूलाई चाहिएको भनेको, सरी, मान्छेहरूलाई चाहिएको भनेको त्यो जहिले एउटा अन्डरलाइङ इस्यु हुन्छ कि मान्छेको, होइन? लाइक फर इक्जाम्पल, म अस्ति एकजना मान्छेसँग कुरा गर्दै थिएँ। मैले जसलाई नै सोध्छु कि तपाईँ किन चाहिँ फ्याट लस गर्न चाहनुहुन्छ भनेर। उसले मलाई के भन्यो भने म 135 किलोको छु, मेरो 18 महिनाको छोरी छ, जब म घर आउँछु कामबाट, सोफामा बसेपछि म उठ्नै सक्दिनँ। म मेरो छोरीसँग खेल्न चाहन्छु, म मेरो छोरीलाई वकमा लान चाहन्छु, म त्यसको लागि चाहिँ फ्याट लस गर्न चाहन्छु भन्छ, होइन? कोही मान्छेले चाहिँ के भन्छ भने म पहिला एकदम चाहिँ एकदम पहिला साथीहरूसँग घुलमिल हुने मान्छे हो, त्यसपछि बिस्तारै मेरो हल्का वेट बढ्दै गयो, अनि त्यहाँबाट साथीहरूसँग घुलमिल गर्दाखेरि चाहिँ ए त त लाइक अलिकति त त मोटाएछस् भनेर मान्छेहरूले, साथीहरूले जोक तरिकाले भन्न थाले, होइन? उनीहरूले त्यो एकदम होच्याएर भन्नु खोजे होइन, तर त्यो कुरा निस्किँदाखेरि लाइक अलिकति नराम्रो फिल हुन्छ।
कुरा नि अँ अँ
अनि बिस्तारै म ह्याङआउट गर्न म कम गरेँ। अनि त्यसपछि म अहिले मेरो सोसियल सर्कल केही पनि छैन, मेरो सेल्फ कन्फिडेन्स एकदम डाउन भएको छ, म आफ्नो सेल्फ कन्फिडेन्स बढाउनको लागि म लाइक फ्याट लस गर्न चाहन्छु भन्छ, होइन? पहिला पहिला मैले चाहिँ फिमेलहरूसँग कुरा गर्दाखेरि चाहिँ I want हुन्छ नि, मेरो एनिभर्सरी आउँदैछ, म त्यो ड्रेसमा फिट हुन चाहन्छु भन्थेँ, होइन? So there is always that underlying thing के।
something त्यो बिहाइन्ड those things, होइन त?
एक्ज्याक्टली, जहिले नि किनकि डिपर हुन्छ क्या जहिले पनि, होइन? सो
अघि अब ठ्याक्कै फ्याट लस र वेट लसको कुरा गरिहाल्यो। What's the difference between these two?
okay, so let's say तपाईँले जस्ट थोरै मात्र खानुभयो अरे, होइन, एक्सर्साइस केही नगरिकन जस्ट थोरै मात्र खानुभयो अरे, होइन। थोरै खाएपछि के हुन्छ भने तपाईँको चाहिँ नि बोसो पनि घट्छ, तपाईँको बडीको मसल पनि घट्छ है। त्यसलाई हामीले वेट लस भनिन्छ है। Let's say तपाईँ बिरामी हुनुभयो अरे है, 4 हप्ता तपाईँ बिरामी हुनुभयो अरे, 4 हप्तामा चाहिँ एक्सर्साइस केही नगरेर बिरामी भएर मान्छे चाहिँ नि 4 केजी घट्यो होइन। होइन, मान्छे हो वेट त घट्यो तर मान्छेहरूलाई फिट देखिन्छ, देखिँदैन नि, होइन। बिरामी भएर उठेको मान्छे वेट घटेको छ, पातलो भएको छ, तर मान्छेलाई फिट देखिँदैन नि, होइन। वेट लस भनेको त्यही हो है। तर फ्याट लस भनेको चाहिँ के हो भने तपाईँले थोरै खानुभएको छ है, थोरै खाएपछि तपाईँको बोसो पनि घट्ने, मसल मासु पनि घट्ने चान्स हुन्छ। तर हामी गएर स्ट्रेन्थ बिल्ड गरेर है तपाईँको चाहिँ मसल अलिकति बढाएर तपाईँको फ्याट लस गर्छौँ, बोसो मात्रै घट्छ, तपाईँको मसल मेन्टेन हुन्छ, बोसो मात्रै घट्छ, जसले गर्दाखेरि तपाईँ चाहिँ मान्छे हेर्दा फिट देखिनुहुन्छ। र मसल बढाएपछि के हुन्छ भने तपाईँको मेटाबोलिजम बढ्छ है। मेटाबोलिजम बढेपछि तपाईँको चाहिँ तपाईँको बडीलाई नर्मल्ली चाहिने भन्दा बढी खाना, बढी क्यालोरिजहरू चाहिन्छ कि। सो तपाईँले धेरै खाए पनि त्यो मसल बढी भएर त्यो मसलले युज गरेर राखेको हुन्छ कि त्यो क्यालोरिजहरू त्यो फ्याट भएर बस्नु पाउँदैन। सो त्यही भएर चाहिँ फ्याट लस गर्नुहोस्। यदि तपाईँलाई चाहिँ जस्ट वेट घटी, अहिले डायट सायट गऱ्यो, डायट गरेर डायट छोड्ने बित्तिकै फ्याट आउँछ नि मान्छेहरूको वेटमा। यदि तपाईँले त्यो गर्न मन लागेको छ भने तपाईँले चाहिँ जिममा वेट्सहरू उठाएर तपाईँले फ्याट लस गर्नु पऱ्यो।
भनेपछि फ्याट लस गर्दा स्ट्रेन्थ ट्रेनिङ चाहियो। So you have to build muscle.
Exactly.
Muscle build गर्दै उतातिर फ्याट लस गर्नु पऱ्यो।
एक्ज्याक्टली।
अघि भने जस्तो there are so many factors, त्यसमा पनि के के गर्ने, कसो कसो गर्ने हो, just get reach out to Sandesh, he will guide you.
Exactly. So मान्छेले अब सोध्छन् कि होइन, ओके, फ्याट लस गर्नको लागि चाहिँ, वेट घटाउनको लागि कार्डियो गर्ने कि स्ट्रेन्थ ट्रेनिङ गर्ने भनेर भन्छन् मान्छेहरूले, होइन। सो कार्डियो गर्दाखेरि के हुन्छ भने तपाईँले रनिङ सनिङ गर्दाखेरि चाहिँ जस्तै रनिङ गर्ने बेलासम्म तपाईँको चाहिँ नि हो क्यालोरी बर्न भइरहेको हुन्छ है। तर तपाईँले स्ट्रेन्थ ट्रेनिङ गर्दा मसल बढाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने एक्सर्साइज गर्ने बेला त हो क्यालोरी बर्न भइरहन्छ, तर एक्सर्साइज गरिसकेपछि पनि क्यालोरी बर्न भइरहेको हुन्छ कि। सो तपाईँले पक्कै पनि त्यो मासु सासु खाँदाखेरि त्यो चिकनको त्यो तान्द्रा तान्द्रा हुन्छ नि, होइन, हाम्रो मसल पनि त्यही हो नि त। हाम्रो मसल पनि साउन्ड केही ड्युस त भएको छैन होइन। सो हाम्रो मसल पनि यसरी बसेको हुन्छ नि त, होइन। अब हामीले जिममा गएर चाहिँ नि स्ट्रेन्थ ट्रेनिङ गरेपछि के भयो भने हामीले मसललाई हामीले च्यातेको हो क्या, होइन। सानो सानो माइक्रोस्कोपिक टियरहरू भयो कि, सानो सानो घाउहरू भयो यहाँ, होइन। अब यो घाउहरू त बडीले रिपेयर गर्नु खोज्छ नि त, होइन। रिपेयर गर्नको लागि त प्रोटिन चाहियो, खाना चाहियो, होइन। अब हामीले मजाले खाइरहेको छौँ भने त्यो खाना युज गर्छ बडीले, होइन। तर हामीले चाहिँ अब क्यालोरिक डेफिसिट भनेको त्यो बडीलाई चाहिने भन्दा थोरै खाइरहेको छौँ है। भनेपछि अब खाना पाएको छैन बडीले है। सो बडीले फ्याटलाई ब्रेकडाउन गर्छ। अब चाहिँ यो घाउहरू रिपेयर गर्नको लागि बडीले अब यो कतिखेर हुन्छ भने तपाईँ सुतेको बेला, तपाईँ रेस्ट गरेको बेला, होइन, बडीले चाहिँ अब त्यो फ्याट चाहिँ बर्न गरेर यो घाउहरू रिपेयर गरेर आएको हुन्छ, जसले गर्दाखेरि तपाईँको त्यो मसल चाहिँ अझै ठुलो र अझै स्ट्रङ भएर जोडिन्छ कि फेरि।
त्यही त, calorie deficit it's really important यो टर्म, होइन, एकदम।
एक्ज्याक्टली। यो
खानुभन्दा के अरे इन्टेक भन्दा बाहिर जुन जान्छ बर्न हुने चाहिँ धेरै हुनु पर्यो।
एक्ज्याक्टली। अब लाइक यो फ्याट कसरी जम्मा हुन्छ त, होइन? लाइक अब मानौँ हामीले मानौँ फर इक्जाम्पल हुन्छ नि, एक थाल भात खायो अरे, होइन, बडीलाई चाहिन्छ आधी थाल, तपाईँले एक थाल खानुभयो है, एक थाल बडीले युज गर्छ, आधी थाल अब सबै कुरा हुन्छ नि टोइलेटमा निकालेर ह्यान त्यान सबै गरेर लाइक बडीले चाहिँ त्यो आधी थाल मेबी राख्ला, होइन, म पछि अहिले पो मैले पाइरहेको छु त पछि त मैले नपाउँला, होइन। सो म चाहिँ त्यो राख्छु ताकि पछि नपाएको बेला मैले त्यो आधी थाल भात युज गर्न पाऊँ, होइन। अनि त्यहाँबाट अब नेक्स्ट टाइम तपाईँलाई भोक लाग्छ, अब भोक लागेको बेला त अब त्यो युज हुनुपर्ने होइन त्यो आधी थाल, होइन, तर तपाईँले त्यो युज हुनै दिनुहुन्न, तपाईँले फेरि खाइदिनुहुन्छ, फेरि एक थाल खायो, खाएपछि फेरि थोरै खाने होइन, मजाले खानुपर्छ, होइन। आधी थाल पहिल्यै युज भइरहेको थियो, होइन, अब फेरि चाहिँ हुन्छ नि त्यो पहिलाको युज हुन पाएन, अनि फेरि अर्को आधी थाल झन् फेरि फ्याट भएर बस्यो, होइन। सो त्यो युज हुनै पाएन कि कहिले पनि त्यो, होइन।
अनि यो ल फ्याटको कुरा गर्दाखेरि यो स्टबर्न फ्याट भन्ने चाहिँ जुन हाम्रो यो बेली लभ ह्यान्डल भन्ने कुरा छ नि, होइन हो, यस्तो यस्तो अब स्पेसली हाम्रो एसियन, हाम्रो नेपाली, इन्डियन, पाकिस्तान, हाम्रो यो बेली प्रोट्रुडिङ हुन्छ नि अलिकति बाहिर क्या हो, यसको लागि पनि ट्रेनिङ मेथड त्यस्तै हो कि can you target fat around specific areas?
हामीले कहिले पनि होइन, म बडीको यो पार्टको म चाहिँ फ्याट घटाउँछु भनेर कहिले पनि घटाउन सकिँदैन के, होइन। कसैलाई चाहिँ यो बेली फ्याट घटाउनु मन लाग्यो, कसैलाई लभ ह्यान्डल्स होइन, कसैलाई थाइज होइन, कसैलाई चाहिँ जस्ट यहाँको मलाई फेसको मात्रै, मेरो अरू सबै ठिक छ, मेरो फेस मात्रै ठुलो छ होइन, मलाई फेसको मात्रै घटाउँछ भन्छ होइन। हामीले कहिले पनि त्यसरी स्पट गरेर फ्याट लस गर्न सकिँदैन क्या। फ्याट लस भनेको जहिले पनि बडीमा होल बडीले एकैचोटि गर्छ है। सो तपाईँको काम भनेको तपाईँले स्ट्रेन्थ ट्रेनिङ गर्ने हो ताकि तपाईँको मसल मेन्टेन होस् र खाना थोरै खाएपछि अभियसली त्यो ओभरअल बडीमा एकैचोटि घट्दै जान्छ, तर कहिले पनि टार्गेट गर्न सकिँदैन। अब अहिले म अराउन्ड 74, 74.5 छु होइन। सो अहिले मेरो जलाइनहरू केही पनि छैन होइन। तर जब म चाहिँ अराउन्ड 71 होइन, 70को लाइनमा हुन्छ नि, मेरो जलाइन एकदम मिठो जलाइन आउँछ होइन। सो कहिले यो म यसको मात्रै अङ्ग यो गर्ने भनेर भन्छ नि होइन, पेटको लागि यो एक्सर्साइज गर्नु होइन, मुखको लागि exercise, that's not how it works के। अनि ओभरअल बडीमा एकैचोटि फ्याट लस हुने हो क्या।
ओभरअल
सो
हामीले स्ट्रेन्थ ट्रेनिङ अघि स्ट्रेन्थ ट्रेनिङको कुराहरू गऱ्यौँ होइन। अब जस्तै प्राय सुरु सुरुमा स्ट्रेन्थ ट्रेनिङ गर्दाखेरि अलिकति इन्टिमिडेटिङ नै हुन्छ नि त। अब कहाँ बारबेलमा, बारबेलै कहिले 15 र 20 किलोको हुन्छ होइन, बारबेल उठाउनै सकिँदैन किनभने हाम्रो यो साइड र यो साइड, लेफ्ट र राइट त
हो, अभियसली पहिला पहिला त अभियसली डिफ्रेन्ट नै हुन्छ।
डिफ्रेन्ट हुन्छ। Still that's I prefer dumbbell होइन, किनभने I know मेरो राइट एकदम स्ट्रङ छ भनेर, अनि त्यो लेफ्टले भन्दा राइटले पुस गरेर आएको हुन्छ नि त। द्याट्स मैले चाहिँ अब एज अ बिगिनर डम्बेलबाट सुरु गरेको क्या मैले पनि होइन। अनि यो स्ट्रेन्थ ट्रेनिङ गर्दाखेरि अब कोच हुँदाखेरि, आफ्नो स्पोर्टर हुँदाखेरि त त्यो एउटा लेभल पुगिसके पछाडि चाहिँ एउटा वेटमा स्टक हुन्छ क्या। I think everybody will stuck that one होइन, त्यसलाई प्लाटु भन्छ होइन। हो, यो यस्तो बेलामा चाहिँ अनि के गर्ने लाइक यदि वे
सो यो सरी मैले काटेँ, लाइक you finish.
होइन, ठिक छ,
Okay, so यो चाहिँ हामीले स्ट्रेन्थ प्लाटो भनेर भन्छौँ कि वेट लस प्लाटो भनेर भनेको छौँ हामीले?
वेट लस प्लाटुकै कुरा गरौँ न अहिलेलाई।
वेट लस प्लाटोकै कुरा गरौँ त। ओके, सो अब कस्तो हुन्छ भने let's say तपाईँ 90 किलोज हुनुहुन्छ अरे है। 90 किलोज तपाईँ भएपछि 90 किलोजको एउटा 90 किलोजको मान्छेलाई यति यति क्यालोरिज चाहिन्छ अरे होइन, न त्यो 90 किलो मेन्टेन गर्नको लागि होइन। अब 90 किलोबाट फ्याट लस गर्नको लागि चाहिँ तपाईँले यति खानु पऱ्यो है। अब वेट लस हुँदै जान्छ हुँदै जान्छ हुँदै जान्छ, तपाईँको त्यो मेन्टेनेन्स पनि घट्दै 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 जान्छ कि होइन। सो अब तपाईँ 80 किलोज हुनुभयो अरे, 80 किलोजमा आएर तपाईँको रोक्यो भने होइन, तपाईँले अब पहिलाभन्दा तपाईँले फेरि लाइक तपाईँको पहिला जे चाहिँ डेफिसिट थियो नि होइन, त्यो चाहिँ अब अहिले आएर तपाईँको मेन्टेनेन्स भयो क्या। अब तपाईँ फेरि अझै थोरै खानु पऱ्यो एउटा कुरा होइन, नत्र अब सबैको केसमा फेरि हुँदैन है। सो म चारवटा कुरा गर्छु यसको लागि है। सो एउटा भनेको चाहिँ फेरि क्यालोरिज चाहिँ नि अलिकति घटाउने, त्यो भने अब त्यो भनेको नर्मल है, तर धेरै मान्छेको त्यो गर्दाखेरि पनि हुँदैन है। सो सेकेन्ड भनेको चाहिँ के भने हामी 3-4 महिनासम्म हामीले डायट गऱ्यौँ भने होइन, बडीले त्यसमा एड्याप्ट गर्छ है। सो हामीले केही टाइमको लागि मेबी 3 विक्सको लागि चाहिँ हामीले त्यो रिभर्स डाइटिङ गर्नुपर्छ। हामीले आफ्नो मेन्टेनेन्स क्यालोरिज र 3 विक्स जति खाइदिनु पऱ्यो होइन। वेट अलिकति बढ्ला 1-2 किलो होइन, तर that's part of the process है। त्यसपछि फेरि चाहिँ तपाईँले क्यालोरिक डेफिसिटमा जानुभयो भने फेरि त्यो घटिहाल्छ। थर्ड भनेको चाहिँ अब तपाईँले एक्सर्साइजेसहरू स्विच गर्नु पऱ्यो होइन। लाइक फर इक्जाम्पल तपाईँले चाहिँ अब लाइक बारबेलले तपाईँले बेन्च प्रेस गर्नुभएको छ भने पछि डम्बेलले बेन्च प्रेस गर्ने होइन। So it's the same movement, तर चाहिँ लाइक वर जस्ट बडीलाई माइन्डलाई चाहिँ it feels different क्या, किनभने मुभमेन्ट त एउटै हो नि त। त्यो भयो। अनि अर्को भनेको चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने मेबी चाहिँ स्टेप्सहरू बढाउने होइन। सो त्यो भन्थेँ म चाहिँ।
हाम्रो अब अभियसली क्लाइन्टसँग बिजी हुन्छ, अभियसली आफ्नो ट्रेनिङ रेजिमेन चाहिँ कस्तो छ हाम्रो विकलीको?
सो म चाहिँ होइन, मैले डे वानदेखि नै होइन, मैले 3 दिनभन्दा बढी कहिले पनि मैले चाहिँ एक्सर्साइज गरेको छैन, हप्ताको 3 दिनभन्दा बढी है। किनभने अब फेरि मान्छे सोच्छन् कि तपाईँले 3 दिनभन्दा बढी वर्कआउट गर्नुभयो भने तपाईँको ज्यान बन्छ त होइन। अब अभियसली तपाईँलाई बडी बिल्डर जस्तो ज्याक हुन मन लागेको छ भने त अभियसली बन्दैन होइन। तर तपाईँ जस्ट एउटा एभरेज एउटा चाहिँ नि हुन्छ नि मिड एज मान्छे, तपाईँलाई जस्ट पेट मात्र नहोस्, रोगसोग नलागोस् भने 3 दिन चाहिँ मजाले बन्छ होइन। मैले जिन्दगीमा 3 दिनभन्दा, हप्ताको दिनभन्दा बढी मैले कहिले पनि एक्सर्साइज गरेको छैन है। I like, मलाई चाहिँ यस्तो लिन खालको बडी मनपर्छ, त्यो ज्याक बडी बिल्डर भन्दा पनि होइन। सो अभियसली 3 दिन गरेर चाहिँ मजाले चाहिँ ज्यान बनाउन सकिन्छ।
कस्तो छ रुटिन अहिले 3 दिनमा कसरी गर्ने, के के गर्ने?
सो अब जेनरली अब मैले त अब डिपेन्डिङ अन मेरो फोकस के हो त्यतिखेर मेरो त चेन्ज भइरहन्छ। तर म एउटा जेनरली एउटा वर्कआउट उसको लागि म के अरे फ्याट लसको लागि म भन्छु है त। सो फ्याट लसमा हुँदाखेरि हामीले अलरेडी अलिकति थोरै खाइराखेको हुन्छौँ है। सो फ्याट लसमा हुँदाखेरि चाहिँ हामीले पुरै हुन्छ नि चेस्टको 4-5 वटा एक्सर्साइज यताउता गर्न थाल्यो भने बडीले त्यो गर्न सक्दैन कि, किनभने हाम्रो गोल भनेको चाहिँ त्यतिखेर मसल मेन्टेन गर्ने हो कि सकेसम्म होइन। सो मैले चाहिँ आफ्नो क्लाइन्टहरूलाई चाहिँ एक तरिकाले, not exactly this, but it's a form of push pull legs टाइपको तरिकाले, होइन। सो जेनरली मैले मेरो क्लाइन्टहरूलाई के गर्छु भने मन्डे चाहिँ मैले सोल्डर्स, ब्याक र बाइसेप गराउँछु, वेन्सडे लेग्स र फ्राइडे चाहिँ मैले चेस्ट र ट्राइसेप गराउँछु मैले। अभियसली अब सबैको लागि मेरो फेरि ओके, लाइक मैले यो मान्छेलाई यो गराएँ भने त्यो मान्छेलाई फेरि त्यही गराउनु भन्ने हुँदैन, होइन, किनभने लाइक म चाहिँ एकदम पर्सनलाइज तरिकाले गर्छु, it's different for everyone के, होइन। सो
त्यही त, push pull leg, I think it's पहिलेदेखि चलिआएको।
तर it's idea भनेको चाहिँ जस्ट तपाईँले जुनसुकै तपाईँले एक्सर्साइज गर्नुहोस्, होइन, तर idea is to get stronger, होइन।
It's strong.
अब म चाहिँ सबैजनालाई के भन्छ भने लाइक मसल बनाउने है, तर बडी बिल्डर जस्तो होइन कि तपाईँलाई लङ टर्मको लागि तपाईँलाई लङ टर्ममा तपाईँलाई फिट एन्ड हेल्थी हुन मन लागेको छ भने, मैले जस्ट यो पेट मात्र घट्ने मैले त्यो कुरा गरेको छैन। लङ टर्मको लागि चाहिँ बुढो हुने बेलासम्म चाहिँ घुँडासुँडा नदुख्ने, ढाड नदुख्ने, सुगर प्रेसर नहुने, होइन, लङ टर्मको हेल्थको लागि कुरा गर्ने हो भने हामीले चाहिँ आफ्नो मसल बढाउनु पऱ्यो क्या, होइन।
राइट।
मसल बढाउनु भन्दाखेरि बडी बिल्डर टाइपको होइन कि, होइन। अब अहिले लाइक अहिले शाहरुख खान 60 भएको छ, होइन, तर उसले आफ्नो बडीलाई त सलमान खान जस्तो पुरा देखाउँदैन, होइन, तर he has like good amount of muscle के, होइन। कपडा लगाउँदाखेरि मान्छे बडी बिल्डर देखिन्छ, तर कहिले कहिले टी सर्ट लगाउँछ, उसको आर्म सार्म्स हेर्दाखेरि चाहिँ होइन, he has good level of muscle है। सो मसल भएपछि के हुन्छ भने तपाईँको मेटाबोलिजम बढ्छ। त्यो भएपछि तपाईँले खाएको खानाहरू बोसो भएर बस्न पाउँदैन, त्यो मसल मेन्टेन र बिल्ड गर्नुमा युज हुन्छ, होइन। नम्बर 2 भनेको चाहिँ त्यो मेटाबोलिजम बढेपछि तपाईँको बडीमा चाहिँ सुगर यत्तिकै बस्न पाउँदैन कि, त्यो युज भइरहेको हुन्छ, जसले गर्दा तपाईँलाई ब्लड प्रेसर, डायबिटिजहरू हुँदैन है। नम्बर 3 भनेको अभियसली अब चाहिँ नि मसल लाइक स्ट्रेन्थ ट्रेनिङ गरेपछि अब मसल स्ट्रङ हुन्छ, बोन स्ट्रङ हुन्छ, बुढो हुने बेलासम्म त्यो खुट्टा दुख्ने, ढाड दुख्ने त्यो यस्तो केही पनि हुँदैन है। र नम्बर 4 भनेको चाहिँ हामी एज हुँदै गएपछि हाम्रो त्यो कग्निटिभ फङ्सन कम कम डिक्लाइन हुँदै जान्छ नि, अनि हामी स्लो हुँदै जान्छौँ मेन्टली है। तर एक्सर्साइज गरेपछि, आफ्नो बडी मुभ गरेपछि चाहिँ तपाईँको इन्डोर्फिन्स, डोपामिनहरू रिलिज हुन्छ नि त, होइन, जसले गर्दाखेरि चाहिँ अभियसली हुन्छ नि like it makes us mentally young as well के। र अभियसली मसल अलिकति भएपछि बडी अलिकति टाइट देखिन्छ, जसले गर्दाखेरि त्यो ओल्ड, त्यो एज जस्तो देख्दैन क्या अलिकति मान्छेहरू, त्यो चाउरी पर्ने त्यो अलिकति हुन त एज हुँदै गएपछि त्यो हुनु नर्मल हो, तर it slows down the aging process भनेर भन्थेँ म चाहिँ।
Age. यो अनि अलिकति अब जस्तै आफ्नो क्लाइन्ट्सहरूमा यो डायबिटिजहरू भएको, कोलेस्ट्रोल, ब्लड प्रेसरहरू भएको पनि क्लाइन्टहरू हुनुहुन्छ होला नि त, होइन?
अभियसली
त्यो चाहिँ अलिकति त्यो तिनीहरूको त अप्रोचै डिफ्रेन्ट हुन्छ होला नि त है, नर्मल भन्दाखेरि?
साँच्चीकै भन्ने हो भने हुँदैन, होइन।
ए ओके।
मान्छेले चाहिँ डायबिटिजको लागि त अलिकति हुन्छ, होइन, यो कोलेस्ट्रोल, यो फ्याटी लिभर यस्तोहरू भनेको सुन्नु हुने कुरा। डायबिटिजको लागि चाहिँ अलिकति हामीले कार्ब्स कम गरिन्छ, किनभने ओभरअल हाम्रो गोल भनेको चाहिँ ब्लडमा सुगर कम गर्ने हो, होइन। सो सुगर कम गर्नको लागि हामीले कार्ब्स अलिकति कम गरिन्छ। सो डायबिटिज भएको मान्छेलाई चाहिँ एउटा कुरा भनेको फास्टिङ है। डायबिटिज भनेको बेसिकली के हो भने तपाईँको बडीमा चाहिँ तपाईँको बडीमा जुन हुने जुन सुगर जे खाए पनि त्यसलाई त सुगरमा कन्भर्ट हुन्छ नि त। त्यो सुगरलाई के अरे ऊ गर्नको लागि, डिजल्भ गर्नको लागि चाहिँ बडीले इनफ इन्सुलिन निकाल्न नसक्नु हो कि, इन्सुलिन हर्मोन, होइन। सो फास्टिङ हामीले गरेपछि अटोमेटिकली चाहिँ त्यो ब्लड सुगर निस्किन पाउँदैन, होइन। बिहान उठ्ने बित्तिकै हामीले फास्टिङ गऱ्यौँ भने त्यो ब्लड सुगर त्यो साह्रो हुन पाउँदैन, होइन। सो मैले चाहिँ मेरो एकजना क्लाइन्ट हुनुहुन्छ जो चाहिँ डायबिटिज हुनुहुन्छ। सो उहाँलाई चाहिँ हामीले 30% कार्ब्स, 40% प्रोटिन र 30% फ्याट खुवाइन्छ हामीले है। र त्यो गरेपछि 2 महिनामा उहाँको गोल के थियो भने उहाँले चाहिँ पहिला डायबिटिजको औषधि खानुहुन्थ्यो र सुई लगाउनुहुन्थ्यो है। सो उहाँको गोल के थियो भने I don't wanna inject myself, होइन। वेट लस त आफ्नो ठाउँमा छ, तर गोल भनेको चाहिँ like I don't wanna be dependent on the insulin injection, होइन।
insulin.
सो अहिले मसँग काम गरेपछि 2 महिना जति भयो र उहाँले चाहिँ सुई हाल्न कम छोड्नु भएको छ र डक्टरले पनि it's fine भनेर भनेको छ, होइन। सो उहाँको रिडिङ्सहरू यताउता नर्मल्ली चाहिँ लाइक उहाँको हेल्थी लेभल्समा आइरहेको छ, होइन। कहिलेकाहीँ अलिकति माथि जानु भने नर्मल हो। ब्लड सुगर भनेको सधैँ एउटै हुँदैन, it always fluctuates, होइन। तर अहिले चाहिँ उहाँले चाहिँ मलाई एभ्री डे पठाउनुहुन्छ कि बिहान उठ्ने बित्तिकै ब्लड सुगर लेभलको फोटो चाहिँ त्यो उहाँको एउटा ट्र्याकिङ डिभाइस छ, एभ्री डे पठाउनुहुन्छ, होइन। So it's normal at the moment. दसैँमा अलिकति माथि गएको थियो, तर that's fine, होइन, अभियसली हुनु भनेको नर्मल।
दसैँ, त्यही त, दसैँ त हो, अझ अब तिहार आउँदैछ।
एक्ज्याक्टली।
त्यही त। अनि हामीले अघि नै एकमुठीको कुरा गऱ्यौँ होइन, अलिकति अब जस्तो फर बिगिनर्स होइन, अलिकति यो म्याक्रोजको बारेमा यसो भनौँ न।
बिगिनर्सको लागि कसरी ट्र्याकिङ गर्ने, होइन?
ओके।
जस्तै अब हामीले भनिन्छ, तर अब सबैले अब वेट स्केल लिएर त घरमा बसिँदैन नि त खानेकुरा हो। यसको लागि चाहिँ अब नर्मल्ली यो म्याक्रोन्युट्रियन्ट्सहरू के हो, अनि यो फ्याट लस, वेट लसमा, वेट लस अब यो पुरा जर्नी नै एउटा अब फ्याट लस मेन हाम्रो अब एम भनेकै फ्याट लस हो नि त, किनभने अब वेट लस त दुलो भइहालिन्छ नि।
खानु छोड्यो, वेट घटिहाल्छ।
यो इम्पोर्टेन्ट हुनुको कुराहरू यसो अलिकति।
सो म्याक्रोज भनेको चाहिँ के हो भने बडीलाई चाहिने न्युट्रिसनहरू हो अभियसली, होइन? अब बडीले राम्रो न्युट्रिसन पायो भने पो बडीले चाहिँ लाइक राम्रोसँग फङ्सन गर्न सक्छ त, होइन? सो हामीले चाहिँ अब हामीले स्पेसली फ्याट लस गर्दाखेरि थोरै खाइन्छ। अब यदि हामीले अलरेडी थोरै खाइँदैछ भने हामी त मिलाएर खानु पऱ्यो नि त, होइन? नमिलाइकन खाइदियो भने त बडी झन् विक मात्र हुन्छ, मान्छेलाई रिस उठ्ने, होइन, एकदम लाइक ड्राउजी हुने त्यस्तो हुन्छ, होइन? सो अलरेडी थोरै खाइँदैछ, मिलाएर खाउँ न, होइन? सो प्रोटिन भनेको के हो भने बेसिकली प्रोटिनले चाहिँ तपाईँको बडीको चाहिँ मसल मेन्टेन बिल्ड गर्छ नि, केही बडीमा बिग्रेको भत्किएको छ भने त्यसलाई रिपेयर गर्छ प्रोटिनले है। मैले एकदम सिम्पल टर्ममा भन्छु, अब साइन्टिफिक टर्ममा नगइकन एउटा सिम्पल मान्छेले बुझ्ने तरिकाले। फेरि यहाँ पुरा चाहिँ हुन्छ नि, फिटनेस चाहिँ फ्रिकहरूले चाहिँ यस्तो उस्तो भन्न पनि सक्छ, तर मैले जस्ट एउटा सिम्पल मान्छेको लागि मैले भन्दैछु है। सो प्रोटिनले चाहिँ त्यो तपाईँको बडीलाई बिल्ड गर्छ कि, लाइक रिपेयर गर्छ बडीले, होइन? कार्ब्सले के गर्छ भने कार्ब्सले तपाईँलाई एनर्जी दिन्छ, होइन? हामी केही गर्दै जान्छौँ, चट्ट मजाले भात खाएर गएपछि एउटा एकदम एनर्जेटिक हुन्छ, कार्ब्सले एनर्जी दिन्छ, होइन? र फ्याट्सले चाहिँ के गर्छ भने फ्याट्सले चाहिँ तपाईँको हर्मोनल रेगुलेसन गर्छ, होइन? फ्याट्स तपाईँले इनफ खानु भएन भने चाहिँ तपाईँले चाहिँ हुन्छ नि, तपाईँलाई रिस उठ्ने, होइन, तपाईँलाई चाहिँ रिङ्गटो लाग्ने त्यस्तो हुन्छ। फ्याट्स पनि it's really important है हाम्रो नेपालीको लागि चाहिँ। हाम्रो कार्ब्स हाम्रो भातबाट आइहाल्छ, प्रोटिन भनेको मासु, राजमा यस्तोहरू भइहाल्यो। फ्याट्स भनेको चाहिँ हामीले अब म फ्याट्सै खान्छु भनेर त्यो एक्स्ट्रा फ्याट खानु पर्दैन, किनभने हाम्रो मासु सासुमा यत्तिकै नर्मल नेपाली स्टाइलले पकाउँदाखेरि त्यो आइहाल्छ। सो दाल भात मासु, के अरे, दाल भात मासु तरकारी है। So that's it. तर त्यही हो, अब हामीले धेरै खान्छ। सो पोर्सन कन्ट्रोल गर्नुको लागि चाहिँ भात ठ्याक्क एक मुठी, प्रोटिन भने मासु ठ्याक्क एक मुठी, त्यहाँबाट तरकारी ठ्याक्क एक मुठी खायो भने चाहिँ automatically it becomes a balanced diet.
अब हुएभर जो कोही पनि यो फिटनेस जर्नीमा स्टार्टिङ बिगिनर्सहरूलाई, होइन, if you want to केही एकदम भन्नुपर्दा अथवा केही केही तिन चारवटा पोइन्ट हुँदो रहेछ, होइन, सन्देशको केही भन्नुपर्दाखेरि चाहिँ what you want to say for someone wants to start?
म चाहिँ जस्ट स्टार्ट भनेर भन्छु, होइन? मान्छेहरूले चाहिँ ओ मलाई त यो थाहा छैन, त्यो थाहा छैन, जिममा गएर के गर्ने थाहा छैन यता भन्छ नि, होइन? जस्ट स्टार्ट के, होइन? जस्ट स्टार्ट, किनभने गएर चाहिँ मिस्टेक गरेपछि चाहिँ बल्ल ए मैले त यो गरेको अलिकति म त यहाँ फिल भयो, मिले छैन जस्तो, अनि त्यहाँबाट अलिकति रिसर्च गरिन्छ, अनि लाइक अलिकति राम्रो भएर गइन्छ, होइन? जस्ट स्टार्ट भनेर भन्छु म चाहिँ है। एउटा कुरा जस्ट स्टार्ट। अर्को कुरा भनेको चाहिँ स्टार्ट विथ मेसिन्स है, स्टार्ट विथ मेसिन्स। किन भन्दाखेरि डम्बेल बार्बेल गर्दाखेरि त्यसलाई आफूले अड्डाउनु पर्छ, एडजस्ट गर्नुपर्छ, मेसिनलाई अड्डाउनु पर्छ, मेसिनलाई जस्ट जाने, बस्ने, धकाल्ने मात्र हो, होइन? सो स्टार्ट विथ मेसिन्स र स्टार्ट विथ मेसिन्स। र अर्को कुरा के भने खाँदाखेरि चाहिँ जस्ट, होइन, keep track of what you're eating, होइन? Like specially eat protein rich foods, protein rich foods र आफ्नो वर्कआउटहरू चाहिँ ट्र्याक गर्ने बानी बसाल्नुहोस् के, होइन? सो मान्छेहरूले बेसिकली के गर्छ भने जिममा गयो, लेफ्टबाट हेऱ्यो, अँ म लेफ्टबाट राइटसम्म सबै म मेसिन भ्याउँछु भन्ने हुन्छ मान्छेको जेनरल, होइन? तर ओके ल ठिक छ, तपाईँले त गर्नुभयो अरे, that's fine, होइन? तर ओके तपाईँले यो मेसिन यो एउटा मेसिन गर्नुभयो अरे आज है, अब त्यहाँ चाहिँ तपाईँले एउटा सर्टन वेट राख्नुहुन्छ, गर्नुहुन्छ, होइन? अनि नेक्स्ट टाइम राखेर तपाईँले अर्को वेट गर्नु होला कि त्यो थाहै छैन कि कहाँ छ भने नोट, ए मैले यसमा चाहिँ अब प्लेटको कुरा, अब मेसिनमा त प्लेट हुन्छ नि त, 1 2 3 4, ओके मैले आज चारवटा प्लेट गरेको थिएँ, मैले आज चारवटा प्लेट मैले 8 चोटि गरेँ, होइन? अब नेक्स्ट टाइम आउँदाखेरि चाहिँ ओके मैले यसमा पहिला 8 चोटि गरेको थिएँ, आज म 10 चोटि गर्छु, होइन? त्यो एउटा प्रोग्रेसन हुनु पऱ्यो क्या एउटा, होइन? डम्बेलमा चाहिँ मैले 10 केजी गरेर, होइन, ए मैले यसमा पहिला 10 केजी गरेको थिएँ, आज म 12 केजी गर्छु, त्यो हुनु पऱ्यो, होइन? र 12 केजी गर्न गाह्रो होला फेरि आज, होइन? सो अभियसली 10 गर्ने मान्छेलाई 12 त गाह्रो हुन्छ, होइन? सो 12 आज गाह्रो भई भई 12 गऱ्यो भने नेक्स्ट टाइम आउँदाखेरि त्यही 12 सजिलो हुन्छ, 14 चाहिँ गाह्रो हुन्छ कि। त्यो भन्दा
त्यो ठ्याक्क प्लेटको कुरा गर्दाखेरि एउटा याद आएको, जस्तै मान्छेले यो 8 to 12 reps छ नि त, होइन? जुन यो नर्मल भनेको त्यो फेलियर अथवा त्यो 12 हुँदाखेरि चाहिँ त्यो 12औँ रेप चाहिँ गाह्रो हुनु पऱ्यो भन्ने खालको कुरा हुन्छ नि त। यो is that really important, त्यो मसल?
त्यो त हुनैपर्छ, त्यो त अभियसली हुनै पऱ्यो नि। त्यो त कस्तो भने म चाहिँ के भन्छु भने हाम्रो गोल भनेको चाहिँ जस्ट जाने वेट मात्र उठाउने होइन कि। अनि हाम्रो गोल भनेको चाहिँ नि मसल पनि बढाउने, ताकि तपाईँको मेटाबोलिजम बढेर तपाईँले वेट लस गरिसकेपछि पनि तपाईँको वेट फेरि फिर्ता आउन नपाओस्, होइन? अब त्यो ग्यारेन्टी दिन त सकिँदैन तपाईँको वेट कहिले पनि फिर्ता आउँदैन भनेर, होइन? अभियसली मान्छेको लाइफस्टाइलमा फरक पर्छ, तर त्यो ल्वात्त जुन पहिला एउटा मसल नभएको मान्छेको वेट बढ्छ नि, त्यसरी चाहिँ बढ्दैन है। सो अब डिपेन्डिङ अन एक्सर्साइज, होइन, लाइक फर इक्जाम्पल अब बेन्च प्रेस, स्क्वाट्सहरूको कुरा गरौँ, होइन? त्यस्तोहरूमा चाहिँ you have to give your 100% on every rep, होइन? मैले चाहिँ अलिकति डिफ्रेन्ट तरिकाले गराउँछु मान्छेहरूलाई। मैले चाहिँ लाइक एउटा मैले के गराउँछु भने रिभर्स पिरामिड ट्रेनिङ भनेर गराउँछु। सो त्यो भनेको चाहिँ बेसिकली के हो भने सबभन्दा पहिला चाहिँ you do your heaviest set, होइन? एकदम तपाईँले गर्न सक्ने हेभी कति हो, होइन? Let's say bench प्रेसमा तपाईँले let's say चाहिँ 25 किलोको डम्बेल गर्न सक्नु होला, त्यो भने हेभिएस्ट, होइन? त्यो चाहिँ तपाईँले चाहिँ 4 to 6 reps गर्नु पऱ्यो है। अनि त्यसपछि 3 मिनट रेस्ट गर्ने। 3 मिनट रेस्ट गरेपछि अराउन्ड 10% जति घटाउने, मेबी चाहिँ 22.5मा आउनु होला। त्यसपछि 6 to 8 गर्नु पऱ्यो। अनि लास्टमा तपाईँले 20 किलोज मात्रै गर्नु होला, त्यो चाहिँ तपाईँले 8 to 10 गर्नु पऱ्यो है। र जुन दिन तपाईँले चाहिँ त्यो वेटहरूलाई चाहिँ तपाईँले 6, 8, 10 हान्न सक्नुहुन्छ, now you're ready to go up, होइन? सो त्यो रिभर्स पिरामिड ट्रेनिङ, त्यो टेक्निक युज गरेर चाहिँ, होइन, मेरो क्लाइन्टहरूले चाहिँ बेसिकली बेन्च प्रेस 20 केजी मात्रै बेन्च प्रेस गर्ने मान्छेले चाहिँ नि 30-35सम्म हान्ने, होइन? एउटा पनि डिप्स गर्न नसक्ने मान्छेले चाहिँ 15-20 केजी झुन्डाएर डिप्स गर्ने, होइन? सो त्यही हो कि लाइक प्रोग्रेसन हुनु पऱ्यो कि।
प्रोग्रेसन।
प्रोग्रेसन हुनु पऱ्यो।
अनि इभन विथ कार्डियो है, अघि म सोध्छु भन्दा जस्तै कार्डियोमा त्यो के भन्छ, मैले एक्ज्याक्टली टर्म बिर्सेँ क्या, त्यो हार्ट रेटलाई एकदम बढी बनाउने अनि high intensity cardio, त्यो ठिक हो कि त्यो अर्को त्यो लेन्दी पाराले गर्ने हुन्छ नि cardio, half an hour, 45 minute?
like high intensity Okay, so त्यो आफ्नै दुइटाको आफ्नो बेनिफिट छ है। अभियसली अब त्यो हाई इन्टेन्सिटी कार्डियो गर्नु भनेको it's good for heart health है। तर यदि हाम्रो गोल चाहिँ फ्याट लस गर्ने हो भने that's not good भनेर भन्छु। किनभने त्यो हाई इन्टेन्सिटी कार्डियो, स्या स्या हुने कार्डियो गरेपछि के हुन्छ भने एउटा कुरा त कार्डियो गरेपछि तपाईँको भोक बढ्छ है। तपाईँ एउटा त ओके, सो तपाईँ अलरेडी थोरै खाइरहनु भएको छ है। थोरै खाएपछि इन्टेन्स कार्डियो गर्न गाह्रो हुन्छ एउटा कुरा है। गाह्रो भइ भए पनि तपाईँले त गर्नुभयो, होइन? गरेपछि चाहिँ त्यसले भोक पनि बढाउँछ है। भोक बढाएपछि अब थोरै खाने मान्छेलाई त डायटमा स्टिक हुन झन् गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
है। सो फ्याट लस गर्ने भने चाहिँ हाई इन्टेन्सिटी कार्डियो काम छैन है। फ्याट लस गर्नको लागि चाहिँ स्लो स्टेडी स्टेट कार्डियो, होइन? लाइक वकिङ, होइन? लाइक वकिङ, लाइक 15,000 स्टेप्स गर्नु डेली, होइन? मेबी चाहिँ 7-8 हजार स्टेप्स गरेर मेबी चाहिँ 30 मिनट्स चाहिँ या चाहिँ 45 मिनट्स चाहिँ ट्रेडमिलमा हिँड्नुहोस्, होइन? सो थिङ्स लाइक that, होइन? र म चाहिँ अलिकति मान्छेहरूलाई चाहिँ हुन्छ नि, यो स्टेप्स चाहिँ म एक्सर्साइज गर्छु भनेर स्टेप्स नगर्नु क्या। स्टेप्स दिनभरिमा स्टेप्स कसरी निकाल्नु भने let's चाहिँ तपाईँ सपिङ गर्न जाँदै हुनुहुन्छ अरे, होइन? त्यो पुरा त्यो सपिङ सेन्टरको त्यो ढोकाको साइडमा गाडी रोक्न भन्दा पनि बरु अलिकति त्यो हुन्छ पार्किङको पनि एकदम हुन्छ नि, मेबी चाहिँ अन्डरग्राउन्डमा तिनवटा फ्लोर तल सबभन्दा टाढा रोक्नु गाडी, होइन? त्यहाँबाट हिँड्दै गयो, सपिङ सेन्टरमा हिँड्दै गयो, हिँड्दै आयो, होइन? सो त्यसरी चाहिँ आफूलाई एक्टिभ बनाउनु के। म फ्याट लसको लागि म अब वकमा जान्छु भनेर त्यसरी भन्दा पनि दिनभरि नै त्यसरी चाहिँ त्यो वक निकाल्दै गर्नु, होइन? Let's चाहिँ अब तपाईँ let's चाहिँ फर इक्जाम्पल अब मेरो क्लाइन्ट्सहरू चाहिँ अब रियल इस्टेट एजेन्ट्स, अकाउन्टेन्टहरू हुनुहुन्छ, होइन? सो there generally phone कल्सहरू भइरहेको हुन्छ, यता भइरहेको हुन्छ, होइन? अब यत्तिकै यसरी यो चेयरमा बसेर कुरा गर्नुभन्दा, होइन, बरु चाहिँ हिँड्दै कुरा गऱ्यो, यत्तिकै आफ्नै अफिसमा हिँड्दै कुरा गऱ्यो, होइन? सो त्यसरी चाहिँ डे टु डे एक्टिभिटी त्यसरी निकाल्नु पऱ्यो कि। जस्ट म फ्याट लस गर्छु भन्दै म त्यसरी होइन कि, त्यसरी चाहिँ निकाल्नु पऱ्यो त्यो नर्मल एभ्री डे लाइफबाट।
यो फिटनेस, यो जे कुराको पनि, अब जे कुराको लागि पनि डिसिप्लिन एकदम इम्पोर्टेन्ट हुन्छ, होइन? लाइक माइन्ड एकदम म गर्छु भन्नु पऱ्यो। It's all about you नै हो नि त। जति नै पुस गर्ने मान्छे भए पनि मैले गर्दिनँ, म सक्दै सक्दिनँ अथवा म कन्सिस्टेन्ट भइनँ भने त हुँदैन नि त यो कुराहरू, होइन? अब जस्तै यो फिटनेस र अलिकति मैले चाहिँ यो मेन्टल हेल्थको कुरा है, लाइक फिटनेस र मेन्टल हेल्थ एकदम जोडिएको छ नि त, होइन?
एकदमै।
Yes, like how do you think it has impacted क्या त्यो?
एकदमै एकदमै, होइन? मान्छेहरू लिटरली, होइन, लाइक जब मैले like this is why I love what I do के, होइन? मान्छेहरू 3 महिनापछि टोटल्ली डिफ्रेन्ट हुन्छन् के।
होइन। अनि एकजना मेरो एकजना क्लायन्ट हुनुहुन्थ्यो होइन। अनि उहाँको नाम के थियो, सुजन होइन, सुजन। सो उहाँ चाहिँ एकदम हुन्छ नि, लाइक पिआर पनि अलिकति आउने प्रोसेसमा नभएको, अलिकति आउला जस्तो पनि नदेखिएको। त्यहाँबाट अनि अब काम चाहिँ I think कोल्समा काम गर्नुहुन्थ्यो, सुपर मार्केटमा बेसिकली। अनि त्यहाँबाट कामहरू पनि एप्लाई गरेर आइटीको काम नपाएको यताउता। अनि त्यहाँबाट एकदम हुन्छ नि, एकदम भिक्टिम मेन्टालिटी के जतिखेर पनि क्या, ए सन्देश सर एप्लाई गऱ्यो हुँदैन हुँदैन होइन, सन्देश सर हुँदैन, यो पनि गऱ्यो हुँदैन, सर तनाव सन्देश सर यार गर्ने होइन। अनि पछि चाहिँ फ्याट लस गरिसकेपछि चाहिँ हुन्छ नि मान्छे प्रोएक्टिभ के हुन्छ नि होइन। मान्छेलाई कस्तो भने when nothing is going right in your life होइन, it's very easy to be victim mentality अरे। तर when like कस्तो भने जब तपाईँले चाहिँ जिम गर्न थाल्नुहुन्छ होइन, या वेट लस जर्नी सुरु गर्नुहुन्छ, एउटा तपाईँको चाहिँ एउटा कन्सिस्टेन्ट हुने बानी बस्छ, तपाईँको टाइम म्यानेजमेन्ट होइन, बेलुका तपाईँ बिजी हुनुहुन्छ भने ओके म आज बिहान जिम जान्छु भन्ने हुन्छ नि त होइन। सो त्यस्तो कुराहरू, सो धेरै स्किल्सहरू, पेसेन्स जस्तो कुराहरू बढ्छ कि, र त्यो चाहिँ लाइफको अरू एस्पेक्टहरूमा पनि युज हुन्छ कि होइन। सो हाम्रो सुजनजीको लागि चाहिँ पहिला उहाँले त्यस्तो कुरा गर्नु, सन्तोष सर तनाव छ यार, यस्तो एप्लाई गरेँ भएन, अस्ति पनि गरेको यार भएन यताउता होइन। अनि पछि अनि मैले गर्दा गर्दै चाहिँ अनि उहाँले चाहिँ सन्देश सर अब त बिस्तारै भइरहेको छ, भएको चाहिँ केही पनि थिएन है, तर सन्देश सर अब मैले अब यो चाहिँ के अरे जब रेडी प्रोग्राम सुरु गरेको छु, अब हुन्छ होला नि त होइन यताउता होइन।
ओके
अनि त्यहाँबाट कहिलेकाहीँ मैले एउटा वेट कहिलेकाहीँ उहाँ चाहिँ के अरे म जहाँ बसेको थिएँ त्यतैतिर हुनुहुन्थ्यो होइन। सो मैले एउटा वेट हान्दा चाहिँ नि यो वेट हान्न सकिँदैन कि क्या भन्दा, होइन सन्देश सर कहाँ त्यो हुन्न भन्ने होइन कि हुन्छ भन्ने हो होइन। त्यो मान्छे टोटली डिफ्रेन्ट हुन्छ कि।
है।
अब लाइक एकजना ब्रिस्बेनबाट एकजना क्लायन्ट थियो चाहिँ नि के अरे अनिस होइन। सो उसले चाहिँ लङ टाइमदेखि चाहिँ उसलाई चाहिँ एउटा चाहिँ नि गाडी अलिकति महँगै खालको गाडी उसलाई किन्न मन लागेको थियो होइन। उसँग चाहिँ फाइनेन्सेस पनि उसको रेडी छ है, तर मान्छेले जस्ट त्यो कमिट मात्र गर्न सकेको छैन कि त्यसमा होइन। He couldn't explain the finance, he couldn't आफूले आफूलाई त्यसलाई त्यो रिजनेबल देखाउन सकेको थिएन कि उसले है, त्यो it's worth it भन्ने तरिकाले है। तर जब केही कुरा मनबाट चाहन्छ नि त्यो गर्नुपर्छ कि।
Right.
ऊ he wanted so bad, तर त्यो उसले त्यो कन्फिडेन्स थिएन कि गरौँ भन्ने कन्फिडेन्स थिएन होइन। मसँग 3 महिना चाहिँ फ्याट लस गऱ्यो, त्यसपछि अनि उसले चाहिँ गाडी किन्यो कि उसले होइन। त्यो मान्छे चेन्ज हुन्छ कि होइन। अब अहिले ठ्याक्क चाहिँ यो एन्ड अफ नोभेम्बरमा मलाई उसले आफ्नो चाहिँ नि बिहेको लागि बोलाइराखेको छ होइन।
Yeah.
होइन दाइ लाइक तपाईँ आउनुभयो भने it would be such a great honour भनेर चाहिँ मलाई बोलाइरहेको छ उसले होइन। सो हामी साथीहरूसँग बरु नर्मली त्यस्तो रिलेसनसिप हुँदैन होला, तर जुन यस्तो एउटा रिलेसनसिप जुन चाहिँ एउटा किनभने क्लाइन्टहरूसँग त विकली बोलिन्छ नि, तपाईँ कुन साथीसँग विकली बोल्नुहुन्छ? क्लाइन्टसँग ओके हामी एभ्री विक यो यो दिन यति यसरी कुरा गर्छौँ भन्ने एउटा हुन्छ कि। सो मान्छे लाइक मान्छे टोटली डिफ्रेन्ट हुन्छ कि होइन। Like I feel so happy to be doing this के। फ्याट लस भनेको त एकदम सर्फेस लेभल कुरा हो, तर the person you become that's a big thing.
होइन, एकदम इम्पोर्टेन्ट हुन्छ। त्यही भएर त भन्छ त वर्कआउट गर्दा it doesn't necessarily mean कि वेटहरू चलाउनुपर्छ, जिमै जानुपर्छ भन्ने छैन नि त। घरमा पनि त गरिन्छ नि त नर्मल, लाइक पुसअपबाट सुरु गर्ने, नि पुसअप छ सबैभन्दा सुरु, त्यस्तो।
घरमा पनि गर्न सकिन्छ। एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली। आइडिया भनेको के भने, आइडिया भनेको प्रोग्रेसिभ ओभरलोड। प्रोग्रेसिभ ओभरलोड भनेको केही कुरालाई कसरी चाहिँ नि गाह्रो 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 बनाउँदै जान सकिन्छ होइन। अब जिममा त हो पहिला 10 किलोको हान्यो, 10 किलोको, अब 10 किलो गर्न सक्यो भने 12 गयो, 12बाट 14। तर घरमा के गर्न सकिन्छ भने लेट्स चाहिँ अब एउटा नि तपाईँले पुसअप गर्न सक्नु हुँदैन होइन। पहिला नि पुसअप, घुँडा टेकेर पहिला पुसअप गऱ्यो, त्यो गर्न सकेपछि अब नर्मल पुसअप होइन, नर्मल पुसअप पनि गर्न सकेपछि अब त्यो गर्न सक्नु भयो भने त्यो गरेर काम छैन होइन। अब चाहिँ अलिकति साइड टु साइड पुसअप्स होइन, साइड टु साइड पुसअप गरेर त्यो पनि तपाईँले गर्न सक्नुभयो भने अब मेबी साइडमा एउटा बल राख्यो होइन, यहाँ बल छ अनि यो मात्रै कि यसरी यो एउटा मात्रै पुसअप होइन। पछि त्यो पनि गर्न सक्नुभयो भने वान आर्म पुसअप्स होइन।
One arm push-up.
अब भन्दा हो वान आर्म पुसअप, तर it's not about one arm पुसअपमा पुग्नु त्यो ठुलो कुरा होइन कि, प्रोग्रेसन हुनु ठुलो कुरा हो होइन। जिममा पनि कोही मान्छेले let's say 50 KG उठाउँछ अरे होइन, तर यदि उसले 2 वर्षदेखि त्यही 50 केजी मात्रै उठाइरहेको छ भने he's not making any progress होइन। तर तपाईँ चाहिँ let's say 15 kilo उठाउने मान्छेले होइन नेक्स्ट विक गएर चाहिँ 17, अर्को विक गएर 20 होइन, अर्को तपाईँको चाहिँ प्रोग्रेस भइरहेको छ। त्यो मान्छेले 50 केजी उठाओस् तर 2 वर्षदेखि उसको बढेको छैन भने there's no progress. What we want is progress. हामीलाई त्यहाँ पुग्नु, भोलि तपाईँ फ्याट्ट उठ्ने बित्तिकै तपाईँको खतरा बडी भयो अरे होइन, मजा आएन क्या त्यो होइन, र you won't value that है।
Progress.
तर त्यो हार्डवर्क गरेर बनेको बडी हो भने you will value it नि त होइन। त्यो भएर
त्यो एकदम त्यो ठ्याक्कै मलाई एउटा याद आउँछ कि लाइक म जिममा जाँदाखेरि त्यो क्लिप नै 2.5 किलोको हुन्छ नि त। अनि ए यो त कति थोरै हो जस्तो लाग्थ्यो क्या सुरु सुरुमा, तर 2.5, 2.5, 5 किलो हुन्छ नि त। 100मा 5 किलो थप्नु भनेको थोरा धेरै हो त।
Exactly.
It completely त्यो ब्यालेन्स हुँदैन क्या, त्यो गरिरहेको छैन भने। अनि बिस्तारै अघिल्लोचोटि 2.5 अथवा 1.5को त्यो क्लिपहरू राखेर अर्कोचोटि गर्दा लाग्छ थोरै वेट हुन्छ नि त। तर ग्रेजुअली बढाइरहेको हुन्छ नि त।
एक्ज्याक्टली, त्यही नै हो कि लाइक अब पहिला पहिला भर्खर बिगिनर गर्ने मान्छेहरूले चाहिँ नि अब एउटै एक्सर्साइज let's चाहिँ त्यसमा let's चाहिँ तपाईँले बेन्च प्रेस गर्नुभयो अरे, 6 महिनासम्म तपाईँको मजाले स्ट्रेन्थ बढ्ला, 6 महिनापछि रोकिएला, होइन? त्यसपछि तपाईँले एक्सर्साइज चेन्ज गर्नु पऱ्यो। तर अब जो अलिकति एडभान्स लिफ्टर भइसकेको हुन्छ नि, जसले 9-10 वर्ष गरिसकेको हुन्छ नि, मैले त अब 9 वर्ष भएको मैले गर्न थालेको, होइन?
है।
त्यहाँबाट अब मैले एभ्री 2-3 विक्समा, 2 एक महिना भनौँ न, हरेक मैले एउटै एक्सर्साइज लङ टाइम गरेँ भने मेरो केही पनि मेरो प्रोग्रेस बढ्दैन कि। I have to change things every month or something के, होइन?
सेम, त्यो चेन्ज गर्नुपर्छ अलिकति, बडीलाई सक दिने हुन्छ नि त्यो एक्सर्साइजहरू डिफ्रेन्ट डिफ्रेन्ट गरेर अलिकति। त्यही त्यो बिगिनर्सको कुरा आउँदाखेरि सुरु सुरुमा अब मैले पनि गरेँ होला, धेरैले गरे होला, इगो लिफ्टिङ हुन्छ क्या।
अँ अँ हो।
ट्याक्क त्यो सिसाको अगाडि डम्बेल हुन्छ, डम्बेलमा अनि अगाडि चेयर राख्यो, त्यो बेन्च राख्यो, अनि त्यसले 25 किलो, त्यो मान्छे त मभन्दा सानो छ, तर we don't know नि त what's the story behind. अनि 10 किलो, 10-10 किलो गर्ने मान्छे 15 किलो सोल्डर अनि
गयो गयो।
जान्छ नि त, होइन? इगो लिफ्टिङको पनि एकदम धेरै हुन्छ सुरु सुरुमा जानेहरूले।
हो, एक्ज्याक्टली, त्यही भएर होइन, म मेरो क्लाइन्टहरूलाई के भन्छु भने, होइन, अनि अब कस्तो हुन्छ भने, फर इक्जाम्पल सोल्डर प्रेस नै केही कुरा गरौँ न, होइन? अब एउटा ठिक्कको वेटमा उसले पुरै माथि पुरै तल गर्न सक्ला है, तर हेभी हेभी हुँदै गएपछि कस्तो भने अलिकति हाफ रेप्सहरू हुन थाल्छ होइन, हाफ। तर फेरि दिमागमा चाहिँ ओहो, मैले यत्रो वेट गरेछु भन्ने हुन्छ, होइन? अनि त्यहाँबाट त्यसरी गर्दाखेरि जति हेभी हुँदै गयो, त्यो एक्सर्साइज झन् बिग्रिँदै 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 जान्छ कि, होइन? त्यही भएर चाहिँ slow and steady wins the race भनेर भन्छु। तपाईँले एकदम नमिलाइकन गर्नुभयो भने एउटा पोइन्टमा गएर त्यो रोकिन्छ क्या, होइन? त्यो रोकिएपछि केही गरी बढ्दैन। बरु अहिले मिलाएर बिस्तारै चाहिँ बढाउँदाखेरि चाहिँ बरु लामो टाइम लाग्ला, तर त्यो बिस्तारै बढ्छ। वेट लस पनि त्यस्तै होइन, झ्याप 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 वेट लस भने एक एक हप्तामा मैले चाहिँ 2 किलो 3 किलो भन्छ कि मान्छेले, लाइक मैले चाहिँ अब कोही कहिलेकाहीँ मैले अब लाइक उहाँको चाहिँ 3 महिनामा 10 केजी वेट लस घट्यो भनेर भन्छ नि, होइन? अनि मान्छे के भन्छ भने, अँ म 10 केजी त म एक महिनामा घटाइदिन्छु, होइन, या त 3 महिनामा म त 20 केजी घटाइदिन्छु भनेर भन्छ नि, होइन? अनि त्यसरी त्यस्तो फ्याट फ्याट वेट लस गर्दाखेरि, होइन, त्यो अघि भने जस्तै होइन, जस्तो त्यस्तरी ब्याक आउँछ क्या त्यो, होइन?
जसरी गएको थियो।
बरु बिस्तारै होस्, तर चाहिँ राम्रो तरिकाले होस् के।
वर्कआउटको कुराहरू धेरै छ। अब हाम्रो यो अहिले फेरि इन्फर्मेसनको दुनियाँमा जस्तो पनि वर्कआउट आइदिन्छ, जस्तो पनि डायट आइदिन्छ है। फेरि अब कसैले के डाइट भनेको छ, कसैले वाटरमेलन डाइट भनेको छ, कसैले किटोज भनेको छ, कसैले के अरे हाई प्रोटिन डाइट भनेको छ, कसैले यस्तो यस्तो धेरै कुराहरू छ क्या। अब यो सुरु सुरुमा स्टार्टिङ गर्ने मान्छेलाई त लास्टै इन्टिमिडिएटिङ हुन्छ नि त यस्तो कुराहरू त। यस्तोबाट त बच्नु पऱ्यो नि त। अब बच्नको लागि चाहिँ अब के सन्देशलाई कन्ट्याक्ट गर्ने हो?
सो फर्स्टमा सुरु गर्ने मान्छेले चाहिँ नर्मल डाइट भन्दा के गर्ने, होइन? सो सबभन्दा पहिला तपाईँको फुड चोइसेस आउँछ है। हेल्दी खाने यताउता भन्दा पनि फुड चोइस भनेको तपाईँले नर्मल होल फुड्सहरू खानु पऱ्यो। होल फुड्स भनेको जुन सिधै नेचरबाट आउँछ, होइन? बिस्किट भनेको नेचरबाट आएको होइन, बिस्किट भनेको बिचमा प्रोसेस भएर आएको, चाउचाउ भनेको नेचरबाट आएको होइन, सिधै त्यो उसबाट के प्रोसेस भएर आएको है। तर let's say अन्डा, मासु, तरकारी, होइन, यिनीहरू त सिधै नेचरबाट आएको हो नि त है। सो यस्तो कुराहरू खानु पऱ्यो है। र जहिले पनि हामी चाहिँ कार्ब्स मोडरेसनमा खाउँ। म कार्ब्स कम भनेर भन्दिनँ, कार्ब्स मोडरेसनमा के। लाइक मैले भनेँ नि, होइन, यति भात, होइन, दाल, तरकारी, मासु यति यति भन्दा, होइन, ठ्याक्क भात पनि यति, होइन, मासु पनि यति, कार्ब्स पनि यति के, होइन? त्यो ब्यालेन्स मिलाएर खाउँ क्या, म चाहिँ त्यो भन्छु, होइन? सो खानामा चाहिँ त्यो गर्दा भयो। र अभियसली यो र फेरि बिहान breakfast, lunch, snack, dinner, like no need for all of that. Human बडीलाई त्यति धेरै खाना चाहिँदैन।
त्यो बडी बिल्डर जस्तो गरेर 10वटा डायट दिनको, 10वटा फुड हो क्या त्यो, दुई दुई घन्टामा खाइ, like their goal is different नि त।
एक्ज्याक्टली, होइन? सो लाइक म अब यो एकजना मेरो अब क्लाइन्टकै म डायट दिन्छु, होइन? र जेनरली मान्छेहरूको यस्तै भएर आएको हुन्छ है। जेनरली म मान्छेहरूसँग दुई टाइममा भात खुवाउनु खोज्छु अब मिल्यो भने, नत्र त अब कसैको कसैको के हुन्छ, कसैको के हुन्छ, होइन? सो अब उहाँको के थियो भने दिउँसो चाहिँ त्यो एउटा त्यो रोटी पाइन्छ नि आजकल त यत्तिकै हिटअप गर्ने, अनि त्यहाँ इन्डियन पसलहरूमा, होइन, त्यो रोटीमा चाहिँ के अरे रोटीमा चाहिँ तपाईँको अन्डा हाल्ने, होइन, दुईवटा अन्डा, अनि त्यहाँबाट भेजिटेबल्स अभियसली, अनि सस केही हाल्नु मन लागेको छ उसलाई होइन। र अन्डा त्यो उसिनेको अन्डा होइन, जसरी बनाउनु मन लाग्छ त्यसरी पुरै प्याज स्याज हालेर साँधेर बनाउन मन लाग्यो भने that's fine होइन। त्यो अनि त्यो रोटी होइन, सो एउटा ऱ्याप जस्तो बनाएर त्यो खायो लन्चमा होइन। डिनरमा चाहिँ सरी स्न्याकमा चाहिँ एउटा त्यो प्रोटिन योगर्ट है, प्रोटिन योगर्ट सबैको नहोला, अब नर्मल योगर्ट भए पनि भयो। अनि त्यसपछि मेबी एउटा फ्रुट है। अनि डिनरमा चाहिँ भात है, अनि मासु है, फेरि चिकन ब्रेस्ट होइन है, फेरि चिकन ब्रेस्ट होइन एकदम ड्राई हुन्छ, त्यो मलाई पनि मन पर्दैन, कसैलाई मन पर्दैन होइन।
मलाई सेम सेम।
सो म चाहिँ जस्ट चिकन थाई भनेर भन्छु कि त्यो अलिकति त्यो बोसो पनि फ्याट पनि हुन्छ त्यो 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 अनि होइन।
बोस हड्डी पनि हुन्छ अलिअलि।
अनि तरकारी चाहिँ हुनै पऱ्यो, फेरि तरकारी चाहिँ जहिले पनि हुने, किनभने प्रोटिन रिच डायट खाएपछि दिशा कडा हुने, कन्स्टिपेसन हुने होइन, लाइक पाइल्सहरू हुने, त्यो दिशा कडा भएर हो होइन। सो इनफ पानी खानु पऱ्यो र चाहिँ फाइबर भनेको तरकारीबाट त्यो चाहिँ जहिले खानै पऱ्यो।
त्यही त, सुरु सुरुमा गर्दाखेरि अलिकति गाह्रो हुन्छ, सबैलाई गाह्रो भएको थियो होइन। अनि त्यही त, इगो लिफ्टिङ अरूको हेरेर देखासिकी, रुल अफ थम के, what you feel good about it, नभएको कुरा त सोध्न पनि मिल्छ नि त जिममा त।
सोध्न पनि मिल्छ एक्ज्याक्टली होइन। जिममा कहिले पनि जो मान्छेले राम्रो बडी बनाएको हुन्छ नि होइन, त्यो मान्छेले चाहिँ कोही मान्छेले एक्सर्साइज गर्दैछ, उसले ट्राई गरेर आएको छ भने होइन, he will never जज that person के होइन। ए यो चाहिँ कहिले केही नगरेको मान्छेले मात्रै ए यो यस्तो मान्छे भनेर जज गर्ने हो क्या होइन। तपाईँ केही कुरामा तपाईँ अब let's say for example होइन, तपाईँ चाहिँ अब आफ्नो फिल्ड अब let's say तपाईँ एउटा खतरा अकाउन्टेन्ट हो अरे होइन, बल्ल एउटा नयाँ अकाउन्टेन्ट एउटा स्टार्ट गर्दैछ अरे होइन। अब तपाईँ ए यसलाई त केही नै आउँदैन यस्तो मान्छे भनेर त भन्नु हुँदैन नि तपाईँले होइन। यदि उसले ट्राई गर्दैछ भने ओहो यार लाइक एटलिस्ट थाहा होस् नहोस् हिज ट्राइङ होइन। तपाईँ you like त्यो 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 जिस्काउने भन्ने यताउता त्यस्तो हुँदैन कि कहिले पनि। र यो जिमको कुरा यो हरेक फिल्डमा त्यस्तै हो कि। तर जो मान्छेलाई चाहिँ हुन्छ कहिले एक्सर्साइज नगरेको मान्छेले ए यो मोटे यो यस्तो त्यो त्यस्तो अरू मान्छेले हो क्या। तर जो मान्छेले गरेको हुन्छ नि, if you're trying then he is trying भन्ने हुन्छ नि त, त्यो भएर। So there is nothing to get intimidated. र जिम भनेको चाहिँ एउटा it's a very uplifting environment के। लाइक तपाईँले गएर चाहिँ कोही मान्छेलाई मलाई आउँदैन होइन, like would you be able to help me with this भन्नुभन्दा कसैले तपाईँलाई नाइ भन्दैन होइन। Obviously you don't wanna go and like interrupt them in the middle of their set, exercise गर्दा गर्दै गएर बिचमा भन्ने कुरा होइन। तर कोही मान्छे रेस्ट गर्दैछ भने मैले कहिले पनि गरेको छैन, मैले चाहिँ तपाईँले गरेको एक दुईचोटि देखेको छु होइन, would you be able to show me भनेर भन्दा नाइ कसैले भन्दैन होइन। सो help गर्छन्।
हेल्प गर्छन् किनभने they फिल गुड के, मलाई यत्रो मान्छे मलाई आएर सोधो भन्ने हुन्छ क्या।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली
उनीहरू पनि त्यही फेजबाट गएको हुन्छ नि त।
एक्ज्याक्टली त्यही त होइन। कोही भए पुरै चाहिँ जन्मिँदैखेरि त्यस्तो ज्यान लिएर जन्मेको त कोही नै होइन। तपाईँ आज जुन फेजमा त्यहाँ हुनुहुन्छ त्यो मान्छे पनि पक्का पनि कुनै न कुनै त्यो फेजमा थियो। So he understands what you're going through. मैले हिजो एउटा कुरा मैले देखेको थिएँ र मलाई एकदम मन परेको थियो कि होइन, जो मान्छे पहिला आफू मोटो भएको छैन नि त्यो मान्छेले चाहिँ कहिले पनि त्यो मोटो हुनु भनेको कस्तो फिल हुन्छ त्यो बुझ्न सक्दैन अरे के होइन। र त्यसले मलाई हिट गरे के अलिकति हुन्छ नि, भनेपछि म त कहिले पनि मोटो भएको छैन, बडी कसरी चेन्ज हुन्छ मलाई थाहा छ होइन। भनेपछि त यदि मैले चाहिँ आफ्नो चाहिँ क्लाइन्टहरू आफ्नो अडियन्सलाई बुझ्ने हो भने त होइन, मलाई त त्यो थाहा हुनु, मलाई त हुन्छ नि केही कुराहरू थाहा थियो जस्तो लाग्छ। तर अहिले त झन् मलाई त केही थाहा रहेछ जस्तो लाग्न थालेछ कि मलाई त हुन्छ नि। The more you know the more you don't know भने जस्तो कि।
त्यो एउटा I think social मिडियामा एकदम भाइरल भएको थियो यो ट्रेनर होइन, एकदम ऊ मोटा, ऊ जङ्क फुड खाएरै मोटा।
नेपाली नै कि?
होइन होइन, यो मैले इन्डियनले चाहिँ गरेको देखेँ, नेपाली चाहिँ मैले देखेको छुइनँ। फ्याट टु फिटवाला, फिट भएको त देखाएको छु मैले, तर fit to fat to fit भएको चाहिँ दुईजना मात्र देखेको छु। एउटा इन्डियन छ ऊ चाहिँ, अनि अर्को चाहिँ सायद ऊ रसियन हो कि के हो क्या, हिज प्रिटी बिग गाई क्या, बल बिग गाई।
ओके।
ऊ एकदम ट्रेनर, पर्सनल ट्रेनर होइन। अनि धेरैले चाहिँ अब मक गरेर क्या we are यस्तो हुन्छ तँलाई जान्दैनस् भने चाहिँ ऊ चाहिँ फ्याट भयो, त्यसबाट फेरि फिट भयो क्या। अनि बट it took हिम, उसले बुझ्यो नि त। तर अब उसले चाहिँ it's not गर्न नसकिने होइन, तर एकदम किनभने जब जङ्क फुड खाने बानी लाग्छ नि, एडिक्सन हुन्छ नि, त्यो it's really hard क्या, इभन सर्ट पिरियडको लागि हुन्छ नि त। तर उसले भन्थ्यो क्या it's really hard, तर अब त्योबाट फेरि फिट भइसके पछाडि चाहिँ it's not that hard जस्तो लाग्थ्यो भन्थ्यो क्या।
र हेर्नु होइन, हामीले जतिसुकै यो खानु त्यो खानु यसो गर्नु त्यो गर्नु भन्नु छौँ नि होइन, त्यो चाहिँ जबसम्म तपाईँलाई नै भित्रबाट आउँदैन नि तबसम्म it's not गर्नु पर्यो। किन मेन कुरा भनेको मान्छेको मेन्टालिटी हो कि है।
मेन्टालिटी।
र मैले चाहिँ के थाहा पाएँ भने यत्तिकै मान्छे चाहिँ म फिट हुन्छु म हेल्थी हुन्छु भन्यो भने त्यो मान्छे फिट हेल्थी हुँदैन कि, होइन? लाइक मैले भने नि, मैले चाहिँ छोरीको इक्जाम्पल दिएँ नि, मलाई छोरीसँग टाइम स्पेन्ड गर्नु छ, छोरीको लागि I be healthy for her, त्यही भएर मलाई weight loss, he has a reason, होइन? तपाईँको मानौँ 6 महिनामा बिहे आउँदैछ, होइन? You have a reason, होइन? यत्तिकै म यत्तिकै फिट हेल्थी हुन चाहन्छु भने त्यो हुँदैन कि। कोही मान्छेले जिन्दगीमा 100 किलो नभएको मान्छेले 100 किलो छुँदैछ अरे, होइन? अब चाहिँ हो भन्ने भयो नि त मान्छेलाई है। सो मेन भनेको चाहिँ it's physical भन्दा it's more mental के।
मेन्टल।
र I totally understand that, होइन? र तपाईँले रिजल्ट पाउँदा, मैले एकचोटि एकजना क्लाइन्टसँग मैले कुरा गर्दै थिएँ, I mean मैले उसलाई हेल्प गरिसकेपछि पनि he was 102 kilos, होइन? र चाहिँ उसले चाहिँ लास्ट 6 वर्षमा चाहिँ कहिले पनि आफ्नो वेट 100भन्दा कम गएको नदेखेको उसले है। र 2 हप्ता, हामीले 2 हप्ता काम गर्दाखेरि उसको 2 हप्ता कि 3 हप्तामा उसको 99 या 99 point something, just below 100 पुगेको थियो, होइन? र अब लाइक हाम्रो लागि त 2-3 किलो भनेको नथिङ, होइन? तर उसको लागि चाहिँ म फर्स्ट टाइम मैले आफ्नो वेट चाहिँ नि 99 देख्दाखेरि म त 6 वर्ष ब्याक गएँ म, होइन? I felt 6 years young, होइन? त्यो कुरा भनेको पैसाले किन्न सक्ने कुरा होइन नि त, होइन? र मलाई पनि the fact that I could give that experience to someone, होइन? The fact that अब कतिपय मान्छेहरू आउनुहुन्छ, अब हामीले चाहिँ नि फ्यामिली प्लानिङ गर्ने सोचिरहेको छौँ, त्यही भएर अलिकति हेल्दी हुनु पऱ्यो भनेर आएको भनेर छौँ, होइन? Like I'm helping people make babies, होइन? अचम्म लाग्छ कि, होइन? अब लाइक कसैलाई चाहिँ अब आफ्नो छोरीसँग टाइम स्पेन्ड गर्नको लागि लाइक हेल्प हुँदैछ, कसैलाई चाहिँ हुन्छ नि, like these are the things, like यो एक्सपिरियन्सेसहरू चाहिँ मनी कान्ट बाई के, होइन? So like I feel really fortunate, like I'm really like एउटा ह्याप्पी फिल हुन्छ कि मान्छेलाई त्यो एक्सपिरियन्स दिन पाउँदाखेरि चाहिँ।
होइन, एकदम। We as a Nepalese people here in Australia पनि के अरे, there is someone who त्यो यो स्टेरियो टाइपको फिटनेस कोच भन्दा पनि just specially for Asian people क्या, नेपालीको लागि क्या, like whatever we doing it. त्यही भएर त that's why I get in touch with you. When I saw you, I was like, no, I know you जस्तो भएको थियो। चिनेको देखेको त हो नि त हामी एकअर्काले, कम्युनिकेट नगरेको, मैले सर्भ पनि गरेको चिकन चिप्स, होइन? अनि तर अब त्यो स्पेसली चाहिँ त्यो फिटनेसको अनि एक दुईवटा भिडियोहरू हेर्दाखेरि the way you're replying the comment, अनि मान्छेहरूले चाहिँ ओके that's थाहा हुन्छ नि त, कमेन्ट पढ्दाखेरि मान्छेले रुचाइरहेछ, किनभने जसले पनि भन्छ नि स्यालेड खा, चिकन ब्रेस्ट खा, यो खा, ऊ खा भन्छ, तर समन नेपालीकै लागि टेलर गर्ने त there are very few and you are one in Australia and we feel fortunate to have you as well.
Exactly. मैले गर्न थालेपछि चाहिँ फेरि यो दाल भात भनेपछि एकदमै धेरै आउन थाल्यो।
आयो, आयो,
मैले गर्न थालेपछि, होइन? तर that's fine. यो भनेको कस्तो भने मैले चाहिँ फ्याट लस सिकाउन खोजेको छैन कि मान्छेलाई, होइन? म चाहिँ एउटा लाइफस्टाइल सिकाउन खोजेको छु कि, होइन? किनभने तपाईँ एउटा लाइफस्टाइलमा बस्नुभयो भने तपाईँको फ्याट लस आफै हुन्छ कि, होइन? तपाईँको चाहिँ नर्मल एउटा फ्याट लस गर्ने लाइफस्टाइल छ भने कहिलेकाहीँ तपाईँले चाहिँ तपाईँको एनिभर्सरी आयो अरे, होइन? 3 दिनको लागि तपाईँले कतै ट्रिप बुकिङ गर्नुभयो अरे, जानुभयो, ट्रिपमा गएर आउनुभयो, वेट अलिकति बढ्ला, होइन? तर फेरि आफ्नो तपाईँ लाइफस्टाइलमा आएपछि फेरि त्यो ब्याक टु नर्मल हुन्छ, होइन? सो मेरो like philosophy fat loss lifestyle के हो भने लन्चसम्म फास्टिङ गर्ने, होइन? डेली चाहिँ नि अबाउट 15,000 स्टेप्स गर्ने, 3 दिन स्ट्रेन्थ ट्रेनिङ गर्ने, that's it.
अनि यो अलावा के छ त हाम्रो हबिज र यसो फुर्सदको टाइम, फुर्सद पायो भने सन्देशले के के गर्ने हो?
सो मलाई चाहिँ जहिले पनि हुन्छ नि लाइक नयाँ नयाँ कुराहरू अलिकति हुन्छ नि एक्सप्लोर गर्न मन लाग्छ कि, होइन? लाइक फर इक्जाम्पल म चाहिँ जब म क्यानबेरा गएँ, होइन? क्यानबेरा गएपछि चाहिँ मैले I didn't really have much friends over there, होइन? र म चाहिँ I like to dress up little bit obviously, होइन? अनि त्यहाँबाट चाहिँ अब यत्रो राम्रो कपडाहरू छ घरमा, होइन? त्यहाँबाट अब कहीँ लगाएर जाने पनि छैन कि, किनभने कोहीलाई चिनेको छैन। अब जाने भनेको त्यही जिम अनि त्यहाँबाट त्यो वुलिजमा सपिङ गर्नको लागि, यसरी त हुँदैन, होइन? लाइफ त अलिकति रमाइलो पनि गर्नु पऱ्यो, क्यानबेरामा आएर साथीहरू पनि बनाउनु पऱ्यो अभियसली। अनि मलाई चाहिँ पहिल्यैदेखि अलिकति डर लाग्ने कुरा के थियो भने डान्सिङ, होइन? क्लास 6 हुँदाखेरि चाहिँ मैले चाहिँ वनमा फुले फुल भन्ने चाहिँ गीतमा चाहिँ नि एउटा स्कुलमा एउटा पर्फर्मेन्स गरेको थिएँ। त्यतिखेर मेरो बहिनीले चाहिँ त कहिले पनि चाहिँ पर्फर्मेन्स नगर भनेर चाहिँ भनेको थियो बहिनीले, होइन? त्यसपछि त्यो हुन्छ नि लाइक एज अ किड, होइन, like just breaks your confidence क्या, होइन? अनि त्यसपछि कहिले पनि त्यो उस नै आएन कि, त्यो ऊर्जा नै आएन कि, त्यो जहिले नि एउटा हुन्छ नि अलिकति डर जस्तो एउटा त्यो भयो, होइन? अनि त्यसपछि okay like let's why not let's try भन्ने जस्तो भयो। अनि त्यसपछि मलाई चाहिँ फेरि या क्लबमा त्यो या ऊ गर्ने त्यस्तो डान्स मलाई मन पर्दैन कि। मलाई चाहिँ एकदम हुन्छ नि लाइक स्लो सेन्सुअल, होइन, अलिकति एउटा त्यस्तो खालको मलाई मनपर्छ। म एकदम त्यो तडक भडक गर्ने खालको मान्छे होइन क्या, होइन? I'm a calm person जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यहाँबाट अनि त्यसपछि साल्सा, होइन, बचाटा यस्तोहरू भनिन्थ्यो नि त। सो म चाहिँ त्यो डान्स स्कुलमा गएँ।
अनि उनीहरूले चाहिँ त्यो एउटा ट्रायल जस्तो गर्दो रहेछ, होइन। अनि त्यसपछि म गएँ क्लासमा। फर्स्ट क्लासमा इन्स्ट्रक्टरले चाहिँ ओके, लाइक मलाई फलो गर भनेर म्युजिक बजाएर उसले गर्न थाल्यो। मैले गर्न थालेको त I feel so uncomfortable है।
है।
अरू मान्छेहरू मजाले गरेको छन्, I feel so, त्यो बेसिक भन्दा नि बेसिक कुरा हो फेरि, I feel so uncomfortable being there, होइन। र मेरो बडी पनि मुभ हुँदैन। म जिम गर्ने मान्छे, like I'm like a robot, म एकदम स्टिफ छु क्या म, होइन। अनि त्यहाँबाट यस्तो अनकम्फर्टेबल फिल, म यहाँ के गर्दैछु, म यो छोडिदिन्छु जस्तो लाग्यो है। तर जिमले एउटा कुरा के सिकाएको थियो भने जस्ट चाहिँ एक दुईचोटि जिम जाँदैमा ज्यान बन्दैन नि, त्यस्तै कुरा हो, होइन। मैले मिनिमम तिनीहरूको एउटा टर्म हुन्छ कि एउटा मेबी 6 विक्सको एउटा टर्म हुन्छ, अनि अर्को टर्म सुरु हुन्छ। I have to like commit myself minimum 6 weeks, होइन। यसपछि पनि मलाई मन परेन भनेपछि म छोडिदिन्छु भन्ने भयो मलाई। अनि त्यसपछि त्यो मैले स्टार्ट त मैले गरिहालेँ। अब स्टार्ट गरेपछि फेरि के भने जब तपाईँले कमिट गर्नुहुन्छ तब तपाईँले, सरी, तब जब तपाईँले कमिट गर्नुहुन्छ तपाईँ स्टार्ट हुनुहुन्छ, तपाईँले स्टार्ट गर्नुहुन्छ है। तर जबसम्म तपाईँ कन्सिस्टेन्ट हुनुहुन्न तबसम्म तपाईँले फिनिस गर्नु हुँदैन कि है। र कन्सिस्टेन्सी केले बनाउँछ भने कम्युनिटीले, होइन। मोटिभेसन आयो, जिम गयो, तर जिममा गएर साथीहरू बनाइयो भने जिम जानु नि मन लाग्छ, यत्तिकै आइहाल्यो भनेर जानु नि मन लाग्छ। मलाई चाहिँ के थाहा थियो भने यदि मलाई यसमा राम्रो हुन मन छ भने म चाहिँ कम्युनिटीमा भिज्नुपर्छ, होइन। सो बिस्तारै म क्यानबरा डान्स कम्युनिटीमा भिज्न थालेँ, होइन। दुईवटा क्लास गरेँ मैले। त्यसपछि म तिनीहरूले के भन्यो भने ओके, एभ्री ट्युसडे हाम्रो यहाँ यस्तो यस्तो हुन्छ, तिमीहरू आउन त भन्नु भने ठिकै छ, म जान्छु भन्नु भने। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ लाइक एकजना केटी थियो, उसले चाहिँ एकदम कस्तो दामी डान्स गर्दै थियो कि उसले है। अनि त्यसपछि ओहो यस्तो अब अहिले त्यतिखेर केही थाहा नभएको मान्छेलाई पो दामी जस्तो लाग्यो त, होइन। अब आफूलाई थाहा भइसक्यो ए नर्मल रहेछ भन्ने जस्तो हुन्छ नि त। तर त्यतिखेर चाहिँ ओहो यार यस्तो खतरा चाहिँ डान्सर होइन, मसँग त पक्कै पनि डान्स गर्दैन होला जस्तो लागेको थियो। अनि त्यहाँबाट अनि त्यसपछि म उसँग गएर चाहिँ मैले अहिलेसम्म दुइटा क्लास मात्रै लिएको छु, मलाई बेसिक स्टेप्सहरू मात्रै थाहा छ, होइन। Would like to dance with me भन्दाखेरि उसले चाहिँ of course we all start somewhere भनेर भनेको उसले, होइन। भने कम्युनिटी कस्तो अपलिफ्टिङ लाग्यो क्या मलाई, होइन। अनि त्यसपछि चाहिँ एभर सिन्स that त्यो हुन थाल्यो। र त्यसपछि अब अगेन आफूलाई च्यालेन्ज गर्नुपर्छ कि अब म पर्फर्म गर्दैछु, होइन, अस्ट्रेलियाको बिगेस्ट साल्सा फेस्टिभलमा, होइन। So all of that it's really good. म त्यो गर्छु। म त्यसपछि I like to कहिलेकाहीँ म लाइक सुटिङ पनि म कहिलेकाहीँ जान्छु, होइन। यत्तिकै म हर्स राइडिङ पनि कहिलेकाहीँ गरिराखेको हुन्छु, जस्ट एक्सपिरियन्स त हो नि एउटा, होइन। सो
ट्राभलिङ कतिको गरिन्छ?
ट्राभलिङको त्यस्तो साह्रो गरिँदैन साँच्ची भन्नुपर्दाखेरि, होइन।
है।
म अलिकति कस्तो खालको मान्छे छु भने like I wanna build myself अलिकति, होइन। र I wanna be productive के। म यत्तिकै मेरो घरमा टिभी पनि छैन अनेस्टली भन्नुपर्दाखेरि, होइन। त्यो यत्तिकै बसेर नेटफ्लिक्समा हेर्नु I don't like that. मलाई त्यो वेस्ट अफ टाइम भयो जस्तो लाग्छ कि मलाई, होइन। कुनै नयाँ मुभीलाई चाहिँ एभाटार भन्ने मुभी आएको छ भने ओके ल let's चाहिँ एकदम बिग बिग मुभी हुन्छ नि, यो हेर्नै पर्ने खालको मुभी हुन्छ नि, म सिनेमा गएर। तर यत्तिकै बसेर सिरिज हेर्ने त्यो त्यो चाहिँ मेरो लागि I feel like it's waste of time. I have to be either making videos, होइन, गेटिङ अन क्लाइन्ट कल्स, होइन, dancing, like I have to be doing something that is gonna help me in the long run के। त्यो भन्थ्यो प्रोग्रेसिभ,
प्रोग्रेसिभ ओभरलोड उता जिममा भने जस्तै यतापट्टि प्रोग्रेसको mentality, life is always learning हो।
एक्ज्याक्टली, होइन। Like the more I invest in myself, होइन, the more I get like हुन्छ नि त्यो रिटर्न अन इन्भेस्टमेन्ट जस्तो लाग्छ कि। र जो not just financial के हुन्छ नि, तपाईँको सोसियल इन्भेस्टमेन्ट, तपाईँको मेन्टल इन्भेस्टमेन्ट, सबै कुरा के। So it's going really good.
त्यो एउटा कोटेसन छ नि, the biggest thing you can invest is on yourself भनेर।
Exactly. So
Getting out of comfort zone अनि गर्ने हो। अब I think सबै कुरा भयो होला, केही यसो छुटेको रहेछ भने if you can remember, if you want to say anything.
म एउटा कुरा भन्न चाहन्छु, होइन। सो स्पेसली र यो मैले धेरै क्लाइन्टहरूमा देखेको कुरा हो यो है। त्यो कुरा के हो भने जिममा गएर स्ट्रेन्थ, I mean strength बढाउँदा अभियसली हेभी वेट्स उठाउनुपर्छ, होइन। तर जब मान्छे वेट उठाउँछन्, होइन, उनीहरूले 10 केजी उठाउँछन्, ओ मलाई गाह्रो भयो भनेर भन्छन्, तर I can C कि उनीहरूमा चाहिँ 15 केजी उठाउनु उनीहरूसँग पावर छ, तर उनीहरूलाई निकाल्न आउँदैन, होइन। सो त्यो चाहिँ अब कसरी गर्ने त, होइन। उनीहरूले त कहिले 10भन्दा बढी उठाएकै छैनन्, त्यही भएर उनीहरू 15 भनेको त it's unknown for them, होइन। म 10भन्दा बढी गरेको छैन, मैले 15 कसरी गर्न सक्छु है। तर मैले चाहिँ देख्न सक्छु कि लाइक यदि यो मान्छेले 10 केजी यसरी उठाएको छ भने सानोतिनो दुई तिनवटा कुराहरू गऱ्यो भने मान्छेले 15 केजी उठाउन सक्छ भनेर है। सो अर्को यो, सो त्यो मेन प्रब्लम के हो भने मान्छे वेट उठाउँदा यति ज्यान लुलो बनाउँछ, यसरी यो उठाउँछ, यसरी त तपाईँले कसरी उठाउन सक्नुहुन्छ? सक्दै सक्नुहुन्न। तपाईँको बडीमा टाइट हुनु पऱ्यो कि, होइन? र टाइट गर्नको लागि केले हेल्प गर्छ? तपाईँको ब्रिदिङले, होइन? तपाईँले सोल्डर प्रेस गरिदिनुहुन्छ अरे, होइन? तपाईँले वेट माथि उठाउँदै हुनुहुन्छ, होइन? अब तपाईँको बडी भनेको पिल्लर जस्तो हो नि त। वेट माथि अड्डाउनको लागि त बडीले थाम्नु पऱ्यो नि त, होइन? अब बडी नै लुलो छ भने त कसरी वेट उठाउने, होइन? घरको जगै लुलो छ भने चाहिँ कसरी त्यो घर अग्लो हुन्छ त, होइन? सो त्यो बडी एकदम टाइट बनाउन सिक्नु पऱ्यो कि मान्छेहरूले जुनसुकै एक्सर्साइज गर्दाखेरि पनि, होइन? टाइट कसरी गर्ने भने लामो सासलाई राख्ने, होइन? होइन, यो जति टाइट भयो त्यति प्रेस गर्न सकिन्छ कि। सो त्यो एउटा कुरा चाहिँ मैले हरेक मान्छेलाई सिकाउनुपर्छ यो कुरा चाहिँ मैले, होइन? सो त्यो चाहिँ प्लिज, होइन, एकदम बडी टाइट बनाउने कुरा, त्यो चाहिँ प्लिज रिमेम्बर that है। अर्को भनेको सप्लिमेन्टहरू खाने कि नखाने है। सप्लिमेन्टहरू नर्मल फिटनेसको लागि केही सप्लिमेन्ट खानु पर्दैन, होइन? अब ए म जिम जाने भनेर मान्छेले चाहिँ ए हुन्छ नि, वे प्रोटिन किनेछ, क्रिएटिन किनेछ, यो किनेछ, त्यो किनेछ, कपडा सपडा किनिसक्यो, होइन? जिम जान चाहिँ सुरु नै गराएको छैन, सब उसले किनिसक्यो, होइन? सो नामै सप्लिमेन्ट, होइन? तपाईँको बडीको पहिला तपाईँ लिमिट पत्ता लगाउनुहोस्, होइन? तपाईँले चाहिँ हुन्छ नि 6 महिना, एक वर्ष, 2 वर्ष पहिला गर्नु, होइन? अनि तपाईँको बडी एउटा सर्टन लेभलमा पुगेको हुन्छ, त्यसपछि केही गरे पनि तपाईँको बढ्दैन, होइन? मसल नबढ्ला, स्ट्रेन्थ नबढ्ला, वेट तल नघट्ला, एउटा पोइन्टमा गएर अति जेसुकै गरे पनि त्यो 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 चेन्ज हुँदैन कि, तब बल्ल सप्लिमेन्ट खाने हो क्या, होइन? अब लाइक फर इक्जाम्पल मान्छेहरूले त्यो बेल्ट लगाउँछ नि, होइन? ठिक छ, बेल्ट लगाउनु भनेको ब्याकलाई सपोर्ट हो, होइन? तर पहिले फर्स्ट डेदेखि नै बेल्ट लगाउनु पर्दैन कि, होइन? किनभने पहिला तपाईँ गर्नु, तपाईँको ब्याकको स्ट्रेन्थ बढ्दै जाओस्, होइन? तपाईँले त्यसमा अलिकति प्रेसर पार्नुभयो भने पो त्यो स्ट्रङ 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 हुँदै जान्छ त, होइन? सो let's चाहिँ अब बेल्ट नलगाइकन स्क्वाट गऱ्यो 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 गऱ्यो, होइन? तपाईँ 100 केजीसम्म, 100 केजी गर्ने बेलासम्म त्यो बेल्ट सेल्ट केही लाउनु पर्दैन। 100 केजी भने धेरै ठुलो वेट होइन स्क्वाटको लागि है। अनि त्यो पोइन्टमा पुगेपछि अब त्योभन्दा बढी वेट हान्न थाल्यो भने चाहिँ अब it's gonna be too much for your back है। तब चाहिँ सपोर्ट लिने हो कि। त्यो डे वानदेखि नै सप्लिमेन्ट खाने, डे वानदेखि नै सपोर्ट लिने, डे वानदेखि नै रिस्ट ऱ्यापहरू लगाउने। डे वानदेखि नै रिस्ट ऱ्याप लगायो भने यो रिस्ट कहिले स्ट्रङ हुनै पाएन।
हुँदैन, हुँदैन।
होइन, पहिला चाहिँ गर्दै गयो, एउटा पोइन्टमा गएर एकदम हेभी भएछ, ल अब चाहिँ रिस्ट ऱ्याप लगाउँ भन्ने। सो प्लिज पहिल्यै त्यसमा जम्प गरिहाल्ने त्यो चाहिँ नगर्नुहोस् भनेर भन्थेँ म
त्यो सप्लिमेन्ट भन्नु त्यो प्रोटिन पाउडर, वे प्रोटिनको चाहिँ?
ओके, सो तपाईँलाई अब फ्याट लस हुँदाखेरि हामीले अलरेडी थोरै खाइन्छ, होइन? सो अलरेडी थोरै खाँदाखेरि, होइन, 100 ग्राम चिकनमा नि अराउन्ड 25-30 ग्राम प्रोटिन हुन्छ। एक स्कुप वे पाउडरमा, वे प्रोटिनमा पनि अराउन्ड 25 ग्राम जति प्रोटिन हुन्छ, होइन? सो तपाईँलाई एक चम्चा, एक स्कुप प्रोटिन खाँदा तपाईँलाई पेट भरे जस्तो फिल हुन्छ कि 100 ग्राम चिकन खाँदा पेट भरे जस्तो फिल हुन्छ, होइन? सो त्यो फुड चोइसले नै फरक पार्छ कि, होइन? प्रोटिन त आखिर दुइटै प्रोटिन हो, होइन? तर मासु खाँदाखेरि पेट डम्म भयो जस्तो नि भयो नि त, त्यो भएर कि।
ओके, सही हो, सही हो। र I think सन्देशसँग कुरा गर्दाखेरि अब धेरैको क्युरिजहरू, धेरैको क्वेसनहरू डिबङ्क गर्न सकियो होला, होइन? You can reach out to him on TikTok. I'll put the link down as well, होइन? अनि he's based on Canberra, but he does online.
Obviously मेरो युएसमा हुनुहुन्छ, लाइक अस्ट्रेलियामा नि, लाइक पर्थ, एडिलेड, ब्रिस्बेन, उसमा पनि हुनुहुन्छ, के अरे न्युजिल्यान्डमा नि हुनुहुन्छ, होइन? So yeah, you can reach out to me. इन्स्टाग्राममा पनि तपाईँले चाहिँ नि iamsandesh.bk, होइन? या तपाईँले टिकटकमा त्यो हेर्न सक्नुहुन्छ। र प्लिज यत्तिकै चाहिँ लाइक मान्छेहरूले मेसेज गर्दा हेलो हाई मात्र गर्छन् कि मान्छेहरूले, त्यो होइन कि लाइक कस्तो भने like just let me know like तपाईँको प्रब्लम के हो र what you want, होइन? जस्ट हाई ब्रो, हेलो भनेर स्मल टक गर्दै यो के छ तपाईँको हालखबर, no one has time for that.
That's not because he's also building a big business out there, होइन? किनभने Trying, obviously, and best of luck for that one.
Trying, obviously.
अब अघि एउटा लास्टमा सानो क्वेसन गर्दा, गफ गर्दा धेरै पुगिन्छ, होइन? लाइफ स्टाइल त भनौँ, बट अब 9 वर्ष भइसक्यो, होइन? जे भए पनि you know everything about body building, fitness भनौँ है। अब body building doesn't have to be, अब क्याटेगोरी छ नि त त्यसको पनि। नियर फ्युचरमा सन्देशलाई केही देखिन्छ यस्तो प्रोग्रामहरूमा?
Like, no, never. I will never do body building.
है?
डे वानदेखि नै मेरो गोल भनेको बडी बिल्डिङ गर्ने थिएन र अहिले पनि मेरो गोल भनेको बडी बिल्डिङ गर्ने छैन है। र केटाहरूले चाहिँ "I just want get as big as possible" भन्छन्। That is not what I want at all, होइन? I like, मलाई चाहिँ कस्तो भने मलाई चाहिँ एउटा लाइक फिल्मको हिरो टाइपको के, मलाई त्यस्तो बडी मनपर्छ, होइन? चट्ट लिन, कस्तो भने कपडा लगाउँदाखेरि चट्ट फिट देखियोस्, आर्म्स अलिकति देखियोस्, होइन? तर बडी बिल्डर जस्तो पुरै चाहिँ त्यो टाइट कपडा लगाएर यो पनि यत्रो त्यो यो कस्तो भने फिटनेस भनेको लाइफस्टाइल हो कि। बडी बिल्डर हेर्दाखेरि उसको लाइफै त्यही हो जस्तो लाग्छ। अब फेरि तपाईँले त्यही गरेर पैसा कमाउनुहुन्छ भने त, तपाईँ स्टेजमा गएर पैसा कमाउनुहुन्छ, तपाईँले सप्लिमेन्ट बेच्ने भने ठिक छ, त्यो गर्नुहोस्, होइन? तर बडी बिल्डर त्यो मैले अहिलेसम्म, होइन, मैले अहिलेसम्म जिममा कसैलाई मैले एडभाइस मागेको छैन, किनभने स्पेसली नेपालमा र यहीँ पनि मान्छेको गोल भनेको जस्ट गेट बिग, होइन? अब नेपालमा त्यो जिम सिकाउने मान्छेहरू भनेको त्यो बाउन्सर मान्छेहरू हुन्छन्, होइन? I never wanna look like those people. त्यो किनभने उनीहरूलाई मैले चाहिँ कहिले पनि मैले उ गरिनँ कि, सोधिनँ कि मैले है। लाइक फर इक्जाम्पल, मलाई चाहिँ कस्तो बडी मनपर्छ भने अलिकति ऋतिक रोशन टाइपको, होइन? टाइगर श्रफको ज्यान त्यस्तो साह्रो दामी लाग्दैन मलाई, अति नै जस्तो लाग्छ अलिकति, होइन? ऋतिक रोशनको मलाई ज्यान एकदम राम्रो लाग्छ। अनि त्यो ऊ छ नि, के अरे, त्यो एउटा त्यो सिद्धार्थ मल्होत्रा टाइपको बडी, होइन? त्यो मान्छेहरू त बडी बिल्ड चाहिँ देख्दैन।
स्लिपर बिल्ड छ नि है।
हो, त्यस्तोहरू मनपर्छ कि। अब लाइक इङ्ग्लिस मुभीहरू हेर्ने भने लाइक ब्राड पिट, होइन? ट्रोय भन्ने मुभीमा ब्राड पिट छ, अमेरिकन साइकोमा क्रिस्चियन बेल छ।
Christian Bale.
होइन? सो मलाई चाहिँ त्यस्तो त्यो ब्याटम्यान टाइपको बडी के हुन्छ नि, ब्याटम्यान the dark night छ नि, त्यसमा त्यो क्रिस्चियन बेलको बडी छ नि, होइन? त्यतिको के हेर्दाखेरि मान्छे फिट हेल्दी देख्योस्, ए लाइक यो मान्छेले जिम नै गर्दैछ, हिज फिट एन्ड हेल्थी भन्ने होस्, तर यो मान्छे त लाइफै जिम हो भन्ने त्यस्तो नदेखियोस्। That's what
Just lifestyle, enjoying your life, होइन?
एक्ज्याक्टली, किनभने लाइफ भनेको जिम होइन कि, जिम भनेको it's part of your life.
Part of life. पिपलले चाहिँ ठिक्क मोस्ट अफ अस चाहिँ we fail to differentiate between this two क्या।
एक्ज्याक्टली।
अनि लाइक आ मेरो त भोलि जिम जानु छ, ए मेरो भरे जिम जानु छ, like you forget about यो सोसियल एस्पेक्ट्स, यो घरको, त्यही त हो नि कुरा।
Exactly, so that's really good.
Thank you, thank you for है। अब क्यानबेराबाट आएर राति राति त्यति ढिलो आएर, लाइक अर्ली मर्निङ आएर भनौँ न, अर्ली मर्निङ आएर you made it up to here एकदम सर्ट टाइममा। I guess it was worth, होइन? अनि धेरै पछाडि भेट भयो। It was really good meeting you and thank you for coming out here.
Thank you so much. होइन, the opportunity, the pleasure is all mine है। So thank you for giving me the stage to be really descriptive about what I know र what I'm trying to convey to the audience है। So again, once again, fancy हुने होइन है, खाँदाखेरि नर्मल सिधै नेचरबाट आएको कुराहरू खाने, तर पोर्सन मिलाएर खानु पऱ्यो है। Portion control, walking र स्ट्रेन्थ बिल्डिङ है। 3 दिनभन्दा बढी जिम जानु पनि पर्दैन, तर जिम गएको बेला चाहिँ तपाईँ म 3 घन्टा एक्सर्साइज गर्छु, म 4 घन्टा, त्यो डजन्ट म्याटर, होइन? आज यो हप्ता तपाईँले चेस्ट हान्नुभयो भने अर्को हप्ता गएर चाहिँ पहिलाभन्दा हानेको भन्दा बढी रेप्स या बढी वेट हान्न सक्नु पऱ्यो। That's it.
That's it. Thank you, Sandesh. Thanks.
ल, thank you so much.
If you like this episode, please like, share, and subscribe. Until then, your host Sharad Bhattarai signing off.